मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी तीनवटा कोणबाट वर्तमान अवस्थालाई विश्लेषण गर्ने जमर्को गर्दैछौँ। विशेष गरी अहिलेको समसामयिक राजनीति जो करिब करिब यसका सबै कर्ताहरू र संवाहकहरू नै बिलखबन्दमा छन्। अर्को चाहिँ हाम्रो घरभित्र भएको सन्दर्भ यो घरेलु मात्रै हो कि यो भूराजनीति पनि हो, यसका विषयमा पनि यो 1.5 महिनामा असाध्यै धेरै आयामबाट चर्चा गरियो। र सामरिक दृष्टिकोणले र सुरक्षाका दृष्टिकोणले पनि हामी आन्तरिक सुरक्षा र बाह्य सुरक्षाका दृष्टिकोणले पनि कहाँ छौँ, यो तीनटा कोणबाट हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक, टिप्पणीकार, स्तम्भकार, अन्तर्राष्ट्रिय मामलाका जानकार तथा सुरक्षा मामलाका जानकार गेजा शर्मा वाग्ले। शर्माजी, स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
यो 23 र 24 के भएको हो, तपाईँले कसरी विश्लेषण गर्नुभयो, कसरी अर्थ्याउनुभयो, अथवा कुन कुन आयामबाट यसलाई हेर्नुपर्छ?
23 भनेको 2046 सालमा लोकतन्त्र स्थापना भएदेखि अहिलेसम्मका सरकारको असफलताको
प्रतिबिम्ब हो।
एक खालको विस्फोट हो। 23 मेरो विचारमा जुन स्वाभाविक थियो। 24 चाहिँ जुन 23 गते नरसंहार भयो त्यसको आक्रोश र प्रतिक्रिया हो। एक केही हदसम्म घुसपैठ हो, केही हदसम्म षड्यन्त्र हो र केही हदसम्म राजनीतिक हिंसा हो।
तपाईँले जसरी यो 24 साल पश्चातको फोहोरको व्यवस्थापनको एउटा बारुद हो, एउटा विस्फोट हो भनेर भन्नुभयो नि, त्यो घनत्वको विस्फोट थियो भने त यो 1.5 महिना हुँदा नहुँदै त्यसलाई त प्रतिक्रान्तिले लपेट्न थालिसक्यो त।
हो, यस्तो हुन्छ। अब हरेक आन्दोलन, विद्रोह र क्रान्तिका उपलब्धिहरू सबै संस्थागत हुन्छन् भन्ने पनि हुँदैन, सबै सफल हुन्छन् भन्ने पनि हुँदैन, होइन? आन्दोलन, विद्रोह, आन्दोलन वा क्रान्ति भइसकेपछि त्यसका उपलब्धि हासिल गर्नुभन्दा त्यसलाई संस्थागत गर्ने चुनौती नेपालको सन्दर्भमा मात्रै होइन, अन्तर्राष्ट्रिय सन्दर्भमा पनि त्यही हुन्छ। केही हदसम्म प्रतिक्रान्ति पनि हुनसक्छ, केही हदसम्म षड्यन्त्र पनि हुनसक्छ, केही समय राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पनि हुनसक्छ, होइन? त्यसको प्रतिबिम्ब नेपालमा पनि छ। तर मलाई चाहिँ के लाग्छ भन्दा यो वास्तवमा 23 को विद्रोह थियो, आयोजक चाहिँ आह्वान चाहिँ जेनजी पुस्ताले गर्यो, तर यसमा सहयोग र समर्थन सम्पूर्ण नेपाली समुदायको थियो, जनताको थियो, नागरिकको थियो, नैतिक समर्थन मेरो पनि थियो, होइन? तर जसरी त्यसमा दमन गरियो त्यस कारणले गर्दा त्यो 24 गतेको चाहिँ दुर्भाग्यपूर्ण घटना घट्यो। नेपालको इतिहासमा यति ठुलो, होइन, मानवीय क्षति पनि भएको थिएन, भौतिक क्षति पनि भएको थिएन, होइन? त्यस कारणले यो वास्तविकतालाई अहिले आत्मसात नगरिकन, होइन, जुन खालको भाष्य बनाउन अहिले खोजिएको छ, होइन, त्यसले चाहिँ भन्दा अर्को दुर्भाग्यपूर्ण दुर्घटनासम्म निम्त्याउन सक्छ।
र त्यस पछाडिको दुर्घटना भने त त्यो 24को जस्तो मात्रै भौतिक क्षतिमा मात्रै सीमित नरहन सक्छ।
सीमित रहँदैन। यो त अरू जोखिमपूर्ण दुर्घटना हुनसक्छ, त्यो लोकतान्त्रिक पनि हुनसक्छ, संवैधानिक पनि हुनसक्छ।
मैले त त्योभन्दा पनि डर लाग्दो भौतिक आक्रमणलाई सङ्केत गरेँ क्या, किनभने यसलाई व्यवस्थापन गरिएन भने त यो भिड भनेको कसैको नियन्त्रणमा नहुने रहेछ, कसैको आह्वानमा पनि नरहने रहेछ, प्रकारान्तरले त्यसको मुद्दा पनि छैन, गन्तव्य पनि छैन, होइन?
हजुर, हो हो हो, हजुर, हो हो। एउटा चाहिँ टिकाजी, नेपालको राजनीतिमा के थियो भन्दा हामी नेपाली विपन्न छौँ, गरिब छौँ, होइन? तर पनि हामीसँग समाज एक खालको सहिष्णु समाज थियो हाम्रो, होइन? 82% बढी हिन्दू छौँ, तर पनि धार्मिक सहिष्णुता थियो। 46 सालमा राजनीतिक परिवर्तन भयो, होइन, संवैधानिक राजतन्त्र भयो, बहुदलीय प्रजातन्त्र भयो, मिलेरै काम गरियो। 62-63 सालमा होइन, लोकप्रिय जनआन्दोलनबाट चाहिँ राज संस्थालाई विस्थापन गरियो, 240 वर्षको राज संस्थालाई, तर राज संस्था नेपालमै बस्यो, होइन,
अझ राष्ट्रपति प्रधानमन्त्री हिँड्नेभन्दा बढी उहाँका पछाडि मान्छे हुन्थे।
मान्छेहरू भयो, होइन? हामीले पनि सम्मान गऱ्यौँ, उहाँ पनि नेपालमै बस्नुभयो, होइन? अभिव्यक्ति स्वतन्त्रताको उपयोग उहाँले पनि गर्नुभयो, होइन? राजा ज्ञानेन्द्र विस्थापन भएपछि पनि, होइन, लोकतन्त्रको विरुद्धमा, संविधानको विरुद्धमा धेरै षड्यन्त्र गरिएन, होइन? त्यस कारणले एक खालको यो खालको हाम्रो मौलिक एउटा चरित्र पनि थियो, विशेषता पनि थियो। तर अहिले 24 गतेको घटनामा जुन खालको हिंसा भयो होइन, त्यसले चाहिँ केही हदसम्म नेपाली समाजको बारेमा पनि अध्ययन अनुसन्धान गर्नुपर्ने देख्छु म। अर्को आयाम चाहिँ त्यो हिंसाको जुन बीजारोपण चाहिँ त्यो माओवादी सशस्त्र युद्धको कालखण्ड थियो नि, एक दशक लामो होइन, त्यस कारणले त्यो हिंसाको बिउ चाहिँ त्यति बेला रोपिएछ, एउटा समस्या होइन। दोस्रो चाहिँ के भन्दा त्यो आन्दोलन भए नेपालमा होइन, क्रान्तिहरू पनि भए, विद्रोहहरू पनि भए होइन, तर त्यो सम्पन्न भइसकेपछि सरकारले त्यसलाई जनताप्रति उत्तरदायी बनाउन नसक्दा त्यो हिंसाको संस्कृति र दण्डहीनताको संस्कृति चाहिँ बढ्दै गएछ कि। त्यस कारणले गर्दा अहिले जे गरे पनि हुन्छ भन्ने खालको पनि त्यो मनोविज्ञान विकसित भएको हो कि, जबकि हाम्रो नेपाली समाजको एउटा मौलिक चरित्र, विशेषता र स्वभाव शान्तपूर्ण थियो, सद्भाव थियो, पूर्ण थियो होइन।
भौतिक रूपमा
यत्रो ठुलो राजनीतिक क्रान्ति हुँदा पनि विगत त्यत्रो धेरै ठुलो हिंसा पनि भएको थिएन र राज्य सत्ता परिवर्तन भएपछि पनि पूर्ववर्ती सत्ता र शासकहरूलाई चाहिँ प्रतिशोध पनि लिएको थिएन होइन। तर अहिले चाहिँ जसरी 24 गतेको घटना भयो अथवा त्यसपछि जसरी हिंसात्मक अभिव्यक्तिहरू आइरहेका छन् अथवा हिंसालाई ग्लोरिफाई गर्ने कुराहरू गरिएको छ होइन, अथवा समाजमा चाहिँ हिंसात्मक अभिव्यक्ति दिनलाई समाजले अनुमोदन गर्ने खालको प्रवृत्ति देखिएको छ। यो प्रवृत्ति चाहिँ हामी नेपाली समाजको मौलिक स्वभाव चरित्र विपरीत हो कि भन्ने चाहिँ मलाई अहिले चाहिँ फिल भएको छ।
सशस्त्र द्वन्द्वले भौतिक आक्रमणको अथवा भौतिक क्षतिको बीजारोपण त गऱ्यो नै, सँगसँगै मनोवैज्ञानिक रूपमा पनि गरेछ कि, किनभने अहिले पछाडि त्यो हिंसामा उत्रिनेहरू त त्यति बेला थिएनन् नि त।
एक्ज्याक्टली हो, थिएनन्, हो।
त्यो
तर त्यो हिंसाको संस्कृति विकसित भएछ होइन, त्यो युवा पुस्तामा पनि भएछ। यद्यपि 24 गतेको घटनामा विभिन्न खालका होइन व्यक्ति समूहहरू भयो भनेर न्युयोर्क टाइम्सदेखि कान्तिपुर हुँदै होइन तपाईँकै सोमा पनि डिजिटल प्लेटफर्महरूमा विभिन्न विषयहरू आइरहेका छन् होइन। यद्यपि यो अहिले नै निष्कर्षमा पुगिसक्ने विषय चाहिँ होइन, यो अध्ययनको अनुसन्धानको नै विषय हो होइन। अब सबैलाई थाहा भयो कि अब यत्रो हिंसा भयो, यत्रो जनधनको क्षति भयो, यत्रो आगलागी भयो, सिंहदरबार बचाउन सकिएन, शीतल निवास बचाउन सकिएन, सर्वोच्च अदालत बचाउन सकिएन, संसद भवन बचाउन सकिएन होइन। यत्रो सुरक्षा निकाय छ, के गर्यो भन्ने प्रश्न त अहिले सबैको मनमै खड्केकै छ होइन। सबैले हरेक नेपाली जनताले प्रश्न गरि नै रहेका छन् होइन। त्यो प्रश्न सायद तपाईँको मनमा पनि छ, मेरो मनमा पनि छ, तपाईँले पनि प्रश्न सोध्नु भएको छ, म पनि यो मामलामा अध्ययन अनुसन्धान गर्ने विद्यार्थी भएको कारणले गर्दा केही मैले पनि नजिकबाट चाहिँ हेरिरहेको छु होइन। यद्यपि यसमा निष्कर्षमै पुग्ने बिन्दुमा म पुगिसकेको चाहिँ छैन होइन। अहिले यसमा चाहिँ टिकाजी प्रश्न उत्तरभन्दा प्रश्न बढी छन्
हो, यो प्रश्न फेरि अचम्म लाग्दो चाहिँ त्यो प्रश्न उत्तरकर्ताहरूमा पनि प्रश्नै छ।
हो, उनीहरूले पनि प्रश्न नै गरिरहेका छन् होइन। म चाहिँ के भन्छु भन्दा ती निकायले चाहिँ उत्तर दिनुपर्छ भन्ने हो होइन। यत्रो नेपालको इतिहासमै सबैभन्दा ठुलो भौतिक क्षति भयो नि त होइन, 2 लाखभन्दा बढी त हामी सुरक्षा फौज नै छ होइन। सबै कुरा सुरक्षा गर्न सक्ने सेनाले अथवा सुरक्षा निकायले यदि चाहिँ किन गर्न सकेन भने त्यो हरेक नेपाली जनताको मनमा प्रश्न उठेको छ। त्यो प्रश्न तपाईँकोमा पनि छ, त्यो प्रश्न ममा पनि छ होइन। तर म अहिले यसको निष्कर्षमा पुगिसकेको छैन होइन।
र
मानवीय क्षति नभइकन, मानवीय क्षति नगरिकन यो भौतिक क्षतिको, आगजनीको, यो तोडफोडको होइन, सार्वजनिक सम्पत्तिदेखि लिएर व्यक्तिगत सम्पत्तिसम्म होइन, उद्योग प्रतिष्ठानहरूसम्म क्षति चाहिँ रोक्न सक्नु पर्थ्यो भन्ने चाहिँ मेरो भावना हो, मेरो चाहना हो होइन। तर सुरक्षा निकायले के भन्दा मानवीय क्षति नगरिकन त्यो संरक्षण सम्भावना थिएन भन्ने तर्क चाहिँ उनीहरूले गरिरहेका छन् होइन। तर त्यो तर्कमा नेपाली जनता, म जस्तै नेपाली जनता चाहिँ कन्भिन्स भइसकेका छैनन्।
कहिलेकाहीँ फेरि त्यो पेचिलो र धारिलो प्रश्न तिनै सुरक्षा अङ्गलाई गर्यो भने प्रत्युत्पादक पनि हुन सक्ला कि झन् कमजोर होला कि भन्ने भएर पनि हो।
हुनसक्छ, हुनसक्छ, हो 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 हो, उभिनै पर्छ, उत्तर दिनुपर्छ।
तर इतिहासमा एक दिन कठघरामा उभिनुपर्छ र उत्तर दिनुपर्छ।
मेरो चाहिँ के भन्दा टिकाजी जस्तै सुरक्षा निकायदेखि जसले यो आन्दोलनको आह्वान गरेको छ ती सबै चाहिँ यसप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने हो।
यो त
नेपालको अहिलेको समयको समस्या के भन्दा चाहिँ हामीले के भन्दा त्यो शासकहरूलाई जनताप्रति उत्तरदायी बनाएनौँ, उत्तरदायी बनाएको भए यो खालको परिदृश्य नआउनु पनि सक्थ्यो एक। अर्को चाहिँ के भन्दा दण्डहीनताको संस्कृति विकसित भयो कि नेपालमा, जसले जे गरे पनि हुने रहेछ भन्ने भयो कि। यदि दशक लामो सशस्त्र युद्धको क्रममा भएको दण्डहीनताको अन्त्य गरेर होइन पीडितहरूले न्याय पाउने र पीडकले सजाय पाएको भए सायद 24 घटना नआउनु पनि सक्थ्यो, अथवा भएको भए नि यो स्केलमा हुन्थेन, अथवा त्यो प्रवृत्ति चाहिँ निरुत्साहित हुन्थ्यो होइन। तर अहिले नै 24 घटनामा होइन कस्ता खालका घटनाक्रमहरू गरिए, कस्ता शब्दावलीहरू प्रयोग गरिए, कसरी सुरक्षा निकायमाथि आक्रमण गरियो, कसरी संसद भवनमाथि कसरी आक्रमण गरियो, कसरी त्यसलाई ग्लोरिफाई गरियो, कसरी चाहिँ भिडियो रेकर्ड नै गरेर चाहिँ पोस्ट गरियो, त्यो दृश्य त डरलाग्दो नि टिकाजी। जसरी हाम्रो नेपाली समाजको एउटा मौलिक पहिचान थियो, स्वभाव थियो, चरित्र थियो, त्यसको ठिक विपरीत देखियो नि त। त्यो किन भयो भन्दा चाहिँ दुईवटा कारणले भयो।
एक चाहिँ के भन्दा हिंसाको संस्कृति विकसित भयो, दोस्रो चाहिँ के भन्दा दण्डहीनता भयो, तेस्रो चाहिँ के भन्दा त्यसलाई चाहिँ के भन्दा सरकारले जनताप्रति उत्तरदायी बनाएन। त्यसो कारण यसबाट पनि बनाउन सकियो भन्दा
यसलाई चौथो आयाम चाहिँ के हुनसक्छ भने तपाईँले भनेको सम्पदा, काठमाडौँका ठुला ठुला संरचना, ठुला ठुला सहरका सम्पदाको कुरा भए, तर 753 गाउँपालिकाका सरकारी भवन मात्रै होइन, निजी त्यहाँका मेयर, अध्यक्ष, वडाध्यक्षहरूको घर जलाइए।
जलाइएको
त्यो जलाउने तोडफोड गर्ने को थिए? उसैका मतदाता थिए।
थिए हो।
यस्तो अवस्था चाहिँ किन आयो त? त्यो त्यतापट्टि चाहिँ हेर्नु पर्दैन त?
अहिले निश्चित रूपमा हेर्नुपर्छ के छ भन्दा यो जनताको अहिले के भन्दा त्यो राजनीतिक पार्टी, राजनीतिक पार्टीका नेता र कार्यकर्ता र राज्यका निकायहरूप्रति एक खालको आक्रोश, एक खालको असन्तुष्टि र एक खालको वितृष्णा चाहिँ थियो। तपाईँले पनि प्रश्न सोध्दै आएको, मैले पनि लेख्दै आएको, बोल्दै आएको हो होइन। तर यो लेभलमा यसरी विस्फोट हुन्छ, सिंहदरबारदेखि गाउँको वडा कार्यालयसम्म होइन, प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि वडाको सदस्यसम्म यो लेभलको आक्रोश, यो लेभलको वितृष्णा होइन छ भन्ने चाहिँ थिएन। त्यो केही हदसम्म चाहिँ त्यो सिंहदरबारदेखि गाउँको वडासम्म हुँदा चाहिँ केही हदसम्म सङ्गठित पो रहेछ कि, केही हदसम्म तयारी पो गरिएको रहेछ कि, स्वतस्फूर्त रूपमा सामूहिक, तर यस्तो चाहिँ सबै देशव्यापी रूपमा यो खालको स्वतस्फूर्त मात्रै नहुन सक्छ भन्ने आशंका पनि छ।
अथवा सामूहिक मनोविज्ञान पनि हुनसक्छ।
फेरि यद्यपि यो गम्भीर अध्ययन अनुसन्धानको विषय हो होइन, मलाई लाग्छ यसमा सुरक्षा निकायले पनि गरिरहेको छ, अब यो सरकारले पनि गर्नुपर्छ, आयोग पनि बनेको छ होइन। तर तपाईँ हामीले हेर्दा होइन यो चाहिँ के भन्दा स्वाभाविक रूपमा उठेको प्रश्न हो, तर अहिले चाहिँ यसमा फेरि पनि के भन्दा यसमा प्रश्न बढी छन्, उत्तरहरू कम छन्। मलाई लाग्छ यो समयक्रममा यसको उत्तर के भन्दा सरकारले पनि दिनुपर्छ, राजनीतिक पार्टीहरूले पनि दिनुपर्छ, यसमा सुरक्षा निकायले पनि दिनुपर्छ र आन्दोलन गर्नुको आह्वान गर्ने आन्दोलनकर्ताहरूले पनि गर्नुपर्छ।
यही विगतको जगमा टेकेर हामी आगततर्फ जाने हो होइन। राजनीतिमा जहिले पनि फेरि लोकतन्त्रका खेलाडीहरू भनेका राजनैतिक दल नै हुन्, नयाँ हुन् अथवा पुराना हुन्। भलै हाम्रो एउटा सामूहिक मनोविज्ञान र हाम्रो दृष्टिकोण के भयो भने हामी औसत मान्छेबाट शासित हुन चाहँदैनौँ, हामीलाई देउतै चाहिन्छ, तुरुन्त देवत्वकरण र भएन भने तुरुन्त दानवीकरण होइन।
ठिक हो, हो।
यो प्रवृत्तिबाट नेपाली समाज कहिलेदेखि ग्रस्त छ भन्नु परेन, त्यो त 7 सालदेखि ग्रसित छ, तर कहिलेदेखि मुक्त पाउने त?
यो सकारात्मक रूपमा तपाईँको प्रश्नलाई सकारात्मक रूपमा मैले आन्सर दिँदा चाहिँ के देख्छु भन्दा टिकाजी, जस्तै राम्रो शासक चाहियो, राम्रो प्रधानमन्त्री चाहियो, राम्रो सरकार चाहियो, राम्रो पार्टीको नेता चाहियो भन्ने आकाङ्क्षा स्वाभाविक हो जनताको। तपाईँ हामीले के परिकल्पना गरिरहेछौँ भन्दा होइन, अमेरिकाको राष्ट्रपति बाराक ओबामाले जसरी राज्य सत्ता सञ्चालन गर्थे त्यस्तै प्रधानमन्त्री अथवा राष्ट्रपति भइदियोस् भन्ने चाहना छ। जसरी बेलायतको टोनी ब्लेयरले चाहिँ जसरी प्रधानमन्त्रीको रूपमा चाहिँ उनले कार्य सम्पादन गरेका थिए त्यस्तै प्रधानमन्त्री भइदियोस् भन्ने हामी नेपाली जनताको चाहना छ, युवा पुस्ताको चाहना छ। त्यस कारणले हाम्रो चाहिँ राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताप्रतिको अपेक्षा उच्च छ होइन। तर पनि के भन्दा आखिर सोसाइटीमा नेता भनेको त समाज अनुसारकै नेता हुने हो होइन। औसत मान्छे नै पोलिटिक्समा छन्, औसत मान्छे पनि राजनीतिमा गए र उनीहरूले किन सुरुमा चाहिँ सपनाको व्यापार चाहिँ धेरै गरे, फेरि सपनाको व्यापार पनि त धेरै गरियो नि त यहाँ त होइन। हिजो माओवादीले के भन्थ्यो तपाईँ हामी सबलाई थाहा छ, तर भयो कि सत्तामा आएपछि त्यो विद्रूप तस्बिर पनि हामीले देखि नै हाल्यो,
सपनाको व्यापार त अहिले हिजो मात्रै माओवादी पनि टुक्रिएर समाजवादी पनि टुक्रिएर नयाँ बन्नेले पनि आफ्नो सिद्धान्त गर्दा त त्यत्तिकै रुमानी बनाइरहेछ।
बनाएकै छ
आज त त्यस्तो भ्रमपूर्ण रूपमा उनीहरू रुमलिरहेछन्।
छ छ छ है। माओवादीले त्यो गर्यो, पछि राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, रवि एउटा नेगेटिभका साथ उहाँ आउनुभयो अनि उहाँले हिजो के भन्नुभएको थियो, उहाँ के हुनुहुँदो रहेछ, उहाँले के गर्नुभयो त्यो पनि देखियो। अहिले फेरि नयाँ नयाँ पात्र अहिले पनि देखिएका छन्। ल अहिलेको सन्दर्भमा हेर्दा काङ्ग्रेस एमाले त पुराना पार्टी भए, परम्परागत भए, यिनको बारेमा नकारात्मक दृष्टिकोण छ अहिले, उनको पोजिसन पनि प्रतिरक्षात्मक छ होइन। तर गर्छौँ परिवर्तनकामी शक्तिहरू भनेर आएकाले पनि हिजो के सपनाको व्यापार गरेका थिए त उनले डेलिभरी गरे के? त्यसैले अहिले पनि नेपाली जनताको चाहना के छ भन्दा होइन यी सबै रहेछन् तर नयाँ कोही आइदिए हुन्थ्यो। यस्तो चमत्कार हामीमा पनि के नेपाली समाजमा पनि के समस्या भन्दा हामीलाई के भन्दा चमत्कार गर्ने मान्छे चाहियो कि जादुगर चाहियो कि हामीसँग चाहिँ होइन, चमत्कारी बाबा चाहियो। तर म के भन्छु भन्दा चाहिँ राजनीति भनेको चमत्कार होइन, राजनीतिक पार्टी भनेको चमत्कार होइन, राजनीतिक दलको नेता भनेको चमत्कार होइन। राजनीतिक दलको नेता भनेको के भन्दा त्यो सबैभन्दा बढी के भन्दा चमत्कारी भन्दा पनि जनताप्रति उत्तरदायी भएर काम गर्ने नेता मात्रै अर्थ राख्छ, आवश्यक छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो। सायद तपाईँको पनि दृष्टिकोण त्यही होला। तर हामी नेपाली समाजको चाहिँ त्यो सामूहिक मनोविज्ञान के भन्दा देशमा यति धेरै समस्या छन्, यसो चाहिँ के भन्दा चमत्कारिक रूपमा चाहिँ समाधान गरियोस् भन्ने अपेक्षा राख्ने। फेरि उनीहरूले पनि सपनाको व्यापार गरे, त्यो सपनाको व्यापारको आधारमा हाम्रो अपेक्षा उच्च भयो, तर सत्तामा गएपछि जसरी कुशासन र भ्रष्टाचार भयो त्यस कारणले गर्दा जनतामा त ठुलो फ्रस्ट्रेसन भयो कि त्यो फ्रस्ट्रेसन भएपछि फेरि भन्दा हामीले एउटा चमत्कार एउटा भगवान्बाट चाहिँ हामी मुक्त भयौँ, तर हामीले के भन्दा तुरन्त फेरि अर्को देवता चाहियो, अर्को भगवान् चाहियो, अर्को चमत्कारी बाबा चाहियो, अर्को जादुगर चाहियो। ए यो जादुगर त काम नलाग्ने रहेछ, अर्को जादुगर पो काम लाग्छ कि भन्ने हुन्छ। तर यसमा चाहिँ मैले के भन्ने गरिरहेको छु भन्दा चाहिँ होइन, अब त्यो अहिलेको सूचना प्रविधिको युगमा होइन, त्यो आइफोनको नयाँ मोडल राम्रो हुन्छ, निश्चित रूपमा राम्रो हुन्छ नयाँ मोडल, नयाँ भएरै राम्रो भएर नयाँ संस्करणमा आउने हो होइन। तर के भन्दा राजनीतिक पार्टीको नेता नयाँ हुँदैमा, राजनीतिक पार्टी नयाँ हुँदैमा निरपेक्ष रूपमा त्यो पार्टी अथवा त्यो नेता अथवा त्यो आइडियोलोजी राम्रो हुन्छ भन्ने छैन। तर हामीहरू नेपालीमा के भन्दा एकचोटि 62 63को जनआन्दोलनभन्दा पछि के भन्दा नेपाल पनि नयाँ नेपाल भनिन्थ्यो कि यो नेपाल पुरानो नेपाल होइन, नयाँ नेपाल बनाउनुपर्छ, नयाँ झन्डा चाहिन्छ। ए पुरानो पार्टी संसदवादी रिपोर्ट, पुरानो पार्टी काम गर्दैन, सबै कुरा नयाँ, हरेक कुरा नयाँ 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 भन्ने नेगेटिभ हामी बनाउँदै आयो कि
त्यो नयाँको लहरमा हामीले देशको नाम नयाँ होइन, झन्डाको नाम नयाँदेखि लिएर सबै कुरा नयाँ भन्न खोजेनौँ।
त्यो हरेक कुरा नयाँ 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 सब भन्न खोज्यौँ कि हामीले त्यो नेगेटिभ नै के भन्दा टिकाजीको त त्यो नकारात्मक दृष्टिकोणतर्फ गयो कि हाम्रो नेगेटिभ नै नेगेटिभ भयो कि। म त के भन्दै आएको छु भन्दा त्यो 46 सालमा लोकतन्त्र भएदेखि नै, स्थापना भएदेखि नै लोकतान्त्रिक पार्टी स्थापना भयो, काङ्ग्रेस पार्टीको मोरले काङ्ग्रेस पार्टीको सैद्धान्तिक अवधारणा अनुसार नै संविधान बन्यो। मैले 47 संविधानको कुरा गरिरहेको छु। 48मा आम निर्वाचन भयो, नेपाली काङ्ग्रेस सत्तामा पनि गयो, तर काङ्ग्रेस सत्तामा गयो, काङ्ग्रेसको राजनीतिक दृष्टिकोण अनुसार संविधान बन्यो, तर राष्ट्रिय नेरेटिभ चाहिँ भाष्य चाहिँ के भन्दा कम्युनिस्टहरूले बनाए। त्यो कम्युनिस्टहरूको त्यो भाष्यमा के भन्दा हुँदाहुँदै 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 त्यो 48 सालदेखि अहिलेसम्म पनि के भन्दा नेपालमा के भन्दा कम्युनिस्ट भाष्य अथवा न्यारेटिभ चाहिँ के भन्दा हाबी हुँदै आएको छ कि। त्यस कारणले गर्दाखेरि पनि के भन्दा यो सपनाको व्यापार गर्ने, पपुलिस्ट नारा उचाल्ने होइन, र त्यसको आधारमा के भन्दा राजनीति गरेर सत्तामा पुग्ने। तर सत्तामा पुगेपछि के गर्ने रहेछ भनेको त माओवादीको पनि देखियो, राष्ट्रपतिको पनि देखियो, अरू नयाँ भन्ने पार्टीको पनि देखियो, र बन्दै गरेका पार्टीको चर्चाको पात्रहरूको बारेमा चर्चा भइरहेछ होइन। हिजो नै काठमाडौँका मेयर बालेन शाहको स्ट्याटस आयो, त्यसको बारेमा चाहिँ आज सारा सोसल मिडियामा चर्चा भइरहेछ
24 मिनट टिकेको त्यो स्ट्याटसको विषयमा
होइन। त्यस कारणले के भन्दा हामी पनि के भन्दा अलिक बढी अब भावना प्रधान त हौँ होइन, केही हदसम्म प्रतिक्रियात्मक पनि हौँ होइन, अलिक बढी चाहिँ हाम्रो के भन्दा राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेतृत्वको बारेमा हामी जनताको अपेक्षा उच्च भएको मात्रै होइन, हामी पनि केही हदसम्म भ्रममा हो कि।
हामी अब एक एक गर्दै जाउँ न। नेपाली कङ्ग्रेस, आज नेपाली कङ्ग्रेस कहाँ छ?
नेपाली कङ्ग्रेस स्थापना काल भएदेखि भदौ 22 गतेसम्म नेपाली काङ्ग्रेस नेपालको प्रमुख राजनीतिक शक्ति थियो होइन। भदौ 23 र 24 को आन्दोलनबाट नेपाली काङ्ग्रेस सत्ताबाट विस्थापित भयो र अहिले के भन्दा नेपाली कङ्ग्रेस पार्टी पनि कमजोर छ, नेपाली कङ्ग्रेसको लिडरसिप पनि अलोकप्रिय छ, र नेपाली कङ्ग्रेसको सैद्धान्तिक दृष्टिकोण पनि स्थापना कालदेखि भदौ 22 गतेभन्दा पछाडि भन्दा प्रतिरक्षात्मक भयो कि। 7 सालदेखि 62 63 सालसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपालमा आन्दोलन भयो, क्रान्ति भयो, प्रमुख राजनीतिक शक्ति थियो। इभन पञ्चायतकालमा नेपाली काङ्ग्रेस प्रतिबन्धित थियो, तर पनि भन्दा काङ्ग्रेसले के भन्छ भन्ने बारेमा दरबार र पञ्चायतले चाहिँ सुन्ने थियो, किन त्यो एउटा प्रमुख राजनीतिक शक्ति थियो। तर भदौ 23 गतेभन्दा पछाडि के भन्दा भएको आन्दोलनबाट काङ्ग्रेस विस्थापित भयो।
त्यो कङ्ग्रेसकै विरुद्ध आन्दोलन थियो भनेको कङ्ग्रेसहरू विरुद्ध, कङ्ग्रेस, एमाले, माओवादी,
हो हो ठिक हो, काङ्ग्रेसै विरुद्धमा भएको आन्दोलन हो त त्यो त। काङ्ग्रेस पार्टी त्यो आन्दोलनले विस्थापित भयो। कहिलेकाहीँ राजनीतिक पार्टीहरूको पनि चाहिँ उतार चढाव हुन्छ होइन, कहिले सत्तामा आउँछन् कहिले प्रतिपक्षमा जान्छ। यसमा एउटा प्रसङ्ग चाहिँ मेरो विचारमा स्मरणीय नै होला। चुनाव लड्ने अथवा चुनावमा जित्ने अथवा सत्ताबाट विस्थापित हुने क्रममा दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धमा बेलायतको प्रधानमन्त्री विन्स्टन चर्चिल हुनुहुन्थ्यो हो। विन्स्टन चर्चिलकै बौद्धिकताको हिसाबले सबै दृष्टिकोणले अमेरिकादेखि स्टालिनसम्म सहकार्य गरेर हिटलरलाई पराजित गर्नुभयो उहाँले होइन, त्यो इतिहासमै भएको कुरा हो। तर 45मा निर्वाचन भयो, तर उनको पार्टी चुनावमा हारेको थियो कि, त्यस्तो चाहिँ हुन्छ है।
विन्स्टन होइन, विन्स्टन चर्चिल यदि थिएनन् भने फ्र्याङ्कलिन रुजवेल्ट र यतापट्टि स्टालिनलाई उनले जोडाउनै सक्दैनथे।
हो, स्टालिनको बिचमा चाहिँ जोड्न सक्दैन। त्यो सबै कुरामा सफलता भनेको के भन्दा कुशलता, सफलता सबै विन्स्टन चर्चिलको थियो। तर एक वर्ष पछाडि निर्वाचन भयो, तर त्यो निर्वाचनमा के भन्दा कन्जर्भेटिभ पार्टी चुनाव हार्यो र लेबर पार्टीले चुनाव जित्यो। त्यस्तो हुन्छ। तर अहिले त नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ के भन्दा कङ्ग्रेस पार्टी नै के भन्दा प्रतिरक्षात्मक भयो कि। अब यदि अब पनि कङ्ग्रेस पार्टीले आफूलाई सुधार गर्न सकेन भने काङ्ग्रेस पार्टीको पनि सान्दर्भिकता नरहन सक्छ। इतिहासको कालखण्डमा त प्रजा परिषदको पनि राम्रो भूमिका थियो नि त, ऐतिहासिक पार्टी हो नि त। उसले आफूले समय सान्दर्भिक गर्न सकेन भने त के भन्दा इतिहासमा के भन्दा सीमित भएको छ अहिले। त्यस कारण त्यो अहिले चाहिँ के भन्दा काङ्ग्रेसको हरेक काङ्ग्रेसजनले सोच्नुपर्ने विषय हो।
कङ्ग्रेसभित्र अहिले
तर जति गम्भीर हुनुपर्ने हो, जति गम्भीरता सोच्नुपर्ने हो नेतादेखि कार्यकर्ताले त्यसरी सोचेको देखिँदैन।
त्यो गम्भीरता त महाधिवेशन प्रतिनिधिहरूले पनि देखाएन। बहुमत महाधिवेशन प्रतिनिधिले तुरुन्त महाधिवेशन गर अथवा विशेष महाधिवेशन गर भन्न खोजेको त त्यो गम्भीरता हो।
हो, यसमा यस्तो हुन्छ टिकाजी, जस्तै अब यत्रो ठुलो राजनीतिक घटनाक्रम भयो होइन, काङ्ग्रेस पार्टी र एमाले सरकारमा थिए, एमालेको नेतृत्व सरकार बनेको थियो, त्यो त तपाईँ हामीले भन्दा त के भन्दा एकदमै बलियो सरकार भनेको थियो नि त हामीले त। त्यति बलियो सरकारको विरुद्धमा जेनजी पुस्ताले विद्रोह गरेर 24 घन्टा नहुँदै सत्ता पल्ट्यो हो। त्यसो त के भन्दा त्यहाँ त नीतिको पनि कुरा होला, त्यहाँ त नेतृत्वको पनि कुरा होला, त्यहाँ त भ्रष्टाचारको पनि कुरा होला, त्यहाँ त कुशासनको पनि कुरा होला, लिडरसिपको असफलताको पनि कुरा होला, धेरै कुराहरू होला नि त। त्यसको बारेमा आत्मचिन्तन गर्नु पर्दैन, त्यसको बारेमा आत्मसमीक्षा गर्नु पर्दैन। त्यसको बारेमा आत्मचिन्तन र आत्मसमीक्षा गरेर नयाँ नेतृत्व लिएर आउने र नयाँ नीति लिएर आउने भनेको वैधानिक प्लेटफर्म भनेको त मञ्च भनेको त महाधिवेशन हो। मैले सुरुदेखि नै के भनिरहेको छु भन्दा नेपालका सबै पोलिटिकल पार्टीहरूले, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जो जो पार्टीहरूले संसदमा प्रतिनिधित्व गरेका थिए ती सबै पार्टीहरूको सामूहिक असफलता हो यो। त्यस कारणले सबै पोलिटिकल पार्टीहरू विशेष महाधिवेशनमा जाऊ, यसको बारेमा समीक्षा गर हो, त्यसपछि के भन्दा उपयुक्त नेता र उपयुक्त नीति लिएर आऊ, होइन भने तिमीहरूको सान्दर्भिकता रहँदैन भनेर मैले लेख्दै बोल्दै आएको छु।
र तिमीहरूको असान्दर्भिकता अब फागुन 21 अथवा जहिले हुन्छ त्यो निर्वाचनले प्रमाणित गरिदिन्छ।
प्रमाणित गरिदिन्छ। त्यसैले यो त के भन्दा काङ्ग्रेस पार्टीको सन्दर्भमा भन्ने हो भने त पार्टीका महाधिवेशन प्रतिनिधिले आह्वान गर्नुपर्ने विषय नै होइन त्यो त। त्यो त नेतृत्वले एक महिनाभित्रमा डिसिजन गरेर ल यत्रो राष्ट्रिय सङ्कट आयो, हामी यत्रो राष्ट्रिय शक्ति थियौँ, यसरी सत्तामा थियौँ, यसरी हामीले गर्ने भनिरहेको थियौँ, तर यस्तो राजनीतिक घटनाक्रम विकसित भयो होइन, हामी नै सत्ताबाट विस्थापित भयौँ, यसरी विद्रोह सफल भयो, यसमा हाम्रो के कमजोरी रह्यो। त्यसमा चाहिँ महामन्त्री गगन थापा र अर्को महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ त्यो विगतको समीक्षा गरेर कतिपय हिसाबले आत्मआलोचना पनि गरेर आत्मसमीक्षा गरेर केही दृष्टिकोणहरू उहाँले बाहिर लिएर आउनु भएको छ होइन, जुन सकारात्मक छ। तर काङ्ग्रेस पार्टी लगायत अरू पार्टीहरूले यसलाई चाहिँ जति गम्भीरतापूर्वक आत्मसात गरेर आफूलाई आत्मचिन्तन गरेर आत्मसमीक्षा गरेर आत्मआलोचना गरेर जसरी नयाँ विचार र दृष्टिकोणका साथ जनतासँग क्षमा मागेर अगाडि आउनुपर्ने हो, अरू त कुनै पनि पोलिटिकल पार्टीमा, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे समाजवादी होस्, चाहे रासपा होस्, चाहे राप्रपा होस्, चाहे जनमत पार्टी होस्, चाहे नागरिक उन्मुक्ति पार्टी होस्, कुनै पनि पार्टीमा, चाहे उपेन्द्र यादवको पार्टी होस् होइन, जसपा होस्, कुनै पनि पार्टीको कुनै पनि लिडरसिपले चाहिँ त्यो लेभलको आत्मसात गरेको नै देखिएन। यति गम्भीर विषयलाई पनि होइन आत्मसात नगर्ने र उल्टै के भन्दा अझै के भन्दा भदौ 23 र 24लाई बिर्सेर त्यो त आकस्मिक रूपमा आयो, चट्याङ परे जस्तो भयो भनेर के भन्दा पार्टीहरू त के भन्दा पुरानै शैलीमा फर्किन खोजेको जस्तो देखिन्छ। यो जस्तो दुर्भाग्य चाहिँ अरू के हुनसक्छ? त्यसमा नि अझ नेपाली कङ्ग्रेसको प्रसङ्ग छ अहिले। अझ नेपाली कङ्ग्रेस किन आफूलाई लोकतन्त्रवादी पार्टी भन्छ।
तर अब
लोकतन्त्रवादी पार्टीको त के भन्दा आइडियोलोजी मात्रै भएर भएन, कागजमा मात्रै लोकतन्त्र लेखेर भएन, संस्कार पनि चाहिने होला, विचार पनि चाहिने होला, नीति पनि चाहिने होला, जनताबाट अनुमोदन पनि हुनुपर्ने होला। पार्टीका कार्यकर्ताले आह्वान गरिरहेछन् 24% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले लेखेर महाधिवेशन गर भनेर भन्दा पनि यो खालको छल, यो खालको छलचाम, यो खालको विलम्ब हुने भएपछि त्यो पार्टीलाई लोकतन्त्रवादी पार्टी भनेर जनता र कार्यकर्ताले कसरी विश्वास गर्छन्?
अप्ठ्यारो समयमा तपाईँ जति अररो हुनुभयो नि त्यो चाहिँ तपाईँ सिसाको नियति बेहोर्नुपर्छ क्या। स्टिलको गिलासले चाहिँ उसले ताकत पनि राख्छ खुम्चिने र फुक्ने पनि।
हो हो, ठिक हो,
तर अहिले अरू प्रसङ्ग आइहाल्ला, तर अहिले कङ्ग्रेसको सन्दर्भ चल्ला नि, जति उनीहरूले सामना गर्न खोजिरहेछन्, यसलाई पन्छाउन खोजिरहेछन् नि, त्यस पछाडि त सिसाको नियति हुन्छ।
हो हो हो, एक्ज्याक्टली।
अब एमालेमा जाउँ।
म तपाईँको बिम्ब र प्रतीकसँग सहमत छु। तर यसमा चाहिँ यसै मेरो एक सेन्टेन्स के थप्छु भन्दा चाहिँ टिकाजी, जस्तै नेपाली काङ्ग्रेसको चाहिँ अहिले 4 वर्षको कार्यकाल पनि सकिया छ, तर मेरो चाहिँ के हो भन्दा यदि 6 महिना मात्रै भएको हुन्थ्यो भने पनि कुनै पनि पार्टीको तुरुन्तै विशेष महाधिवेशन जानु पर्थ्यो। किन भन्दा राष्ट्रिय राजनीतिक परिवेश फरक भयो कि। यो त के भन्दा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको असफलता हो नि त यो त। यत्रो ठुलो विद्रोह भयो
योपालि राजनीतिक दलहरूले अरूका विरुद्ध विद्रोह गर्थे, योपालि उनीहरूका विरुद्ध विद्रोह भयो।
हो, उनीहरूका विरुद्ध जनताले गरेका छन्, त्यो पनि सङ्गठित थिएन, त्यो कुनै राजनीतिक दल विशेषले गरेको होइन। आह्वान जेनजी पुस्ताले गर्यो, जेनजी समुदायले गर्यो, तर सहयोग र समर्थन के भन्दा सम्पूर्ण नेपाली जनताको भयो कि। यस्तो परिवेश सिर्जना भइसकेपछि त यदि एउटा कुनै राजनीतिक पार्टी हो भने, यदि त्यो राजनीतिक पार्टी जनताप्रति उत्तरदायी छ भने, यदि त्यो राजनीतिक पार्टीले के भन्दा लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ आत्मसात गर्छ भने तुरुन्तै महाधिवेशन गरेर यी समग्र विषयमा छलफल गर्नुपर्ने विषय होइन र यी समग्र विषय
यो दुई दिनमा भएका कारणले गर्दाखेरि दलहरूले त नजरअन्दाज गरे गरे, हामी संसारले पनि आवश्यक खबरदारी गरेनौँ, नागरिक समाजले पनि।
हो
होइन भने तपाईँको 7 सालको परिवर्तन राणा विरुद्ध थियो, राणा विस्थापित भयो।
हो, ठिक हो,
46 सालको परिवर्तन पञ्चायत विरुद्ध थियो, विस्थापित भयो।
भयो,
राजतन्त्रलाई आफ्नो स्थानमा औचित्यमा दिने भनेको थियो, त्यो आफ्नो स्थानमा आयो।
तर एक हिसाबको सहकार्य पनि थियो। हो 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 हो
62-63 पछाडि त विस्थापित नै भयो राजतन्त्र।
हजुर हो
अनि यो 82-83 पछाडि त विस्थापित त हुनुपर्ने हो, त्यसको साटो उनीहरू त आफ्नो नेतृत्वलाई पुनरावलोकन गर्न पनि तयार छैनन्।
हो हो, तयार छैन, तयार छैन। यो जस्तो ठुलो दुर्भाग्य के हुन्छ? अनि यस्तो नेतृत्व चाहिँ जनताप्रति उत्तरदायी हुन्छ, अनि यस्तो नेतृत्व चाहिँ लोकतन्त्रवादी हुन्छ, अनि यस्तो नेतृत्वलाई चाहिँ जनताले विश्वास गर्छन्, अनि यस्तो नेतृत्वलाई चाहिँ जनताले अनि मतदान गर्छन्।
एमालेमा हो अब।
एमाले त छलफल गर्नुपर्ने विषय हो र?
एमाले त कङ्ग्रेस जति पनि चिन्तन गरेका छैन, चिन्ता चिन्तन केही पनि गरेको छैन।
छैन त्यस्तो।
उसले त यो जेनजी आन्दोलनलाई प्रतिक्रान्ति भनिसक्यो।
हो हो, म चाहिँ के देख्छु भन्दा टिकाजी, जस्तै हिजो सत्तामा हुँदा केपी ओलीको अहंकार, शेरबहादुर देउवाको अकर्मण्यताको कारणले गर्दा यो दुर्घटना भएको हो। दुईवटा शब्द भनेको छु मैले, केपी ओलीको अहंकार, शेरबहादुर देउवाको अकर्मण्यताको कारणले गर्दा 23-24 को घटना भएको हो, होइन? अब अहिले त के भन्दा एमाले के भन्दा हिजोभन्दा पनि बढी ठुलो अहंकार अहिले देखिन्छ भने 23 र 24 को त्यत्रो ठुलो घटना भएर यत्रो ठुलो राजनीतिक परिवर्तन हुँदा पनि त्यसलाई स्वीकार नगरेर, त्यसलाई आत्मसमीक्षा नगरेर, आत्मचिन्तन नगरेर यो खालको अहंकार आउँछ भने त्यो लिडरसिपको बारेमा सार्वजनिक सञ्चार माध्यममा पनि छलफल गर्ने कि नगर्ने,
आलोचना गर्न पनि बहिष्कार गर्ने।
गर्ने कि नगर्ने, त्यसको पनि सीमा र मर्यादा हुन्छ नि त। यस्तो बेलामा पनि नचेत्ने लिडरसिपले चेत्नुपर्छ भनेर तपाईँले मैले भन्दैमा हुन्छ र? यस्तो राजनीतिक परिस्थिति परिदृश्य भइसके पनि जुन पार्टीले चेत्दैन, जुन नेताले चेत्दैनन्, जसको अहङ्कार कायमै छ भने ए तिमी अहङ्कारी नभन, तिमी संस्कारी भन, तिमी जनताको कुरा सुन भनेर यत्रो ठुलो विध्वंसलाई त, यत्रो ठुलो क्रान्तिलाई, विद्रोहलाई त आत्मसात नगरे मान्छेले तपाईँले र मेरो संवादहरू त्यो कुरा सुन्लान् र? त्यो तपाईँको र हाम्रो त एउटा
एमालेहरूलाई कुरा गर्दाखेरि हामी महाधिवेशनमा जान तयार भयौँ, महाधिवेशन पोखराको साटो काठमाडौँमा सार्यौँ, मङ्सिरमा सबभन्दा सुरुमा महाधिवेशन गराउने एमाले नै हो त भनेर भन्नुहुन्छ।
हो हो, त्यो त ठिक हो। महाधिवेशन जाने कुरा त एकदम ठिक हो। फेरि उनीहरू त नियमित महाधिवेशन गरे उनीहरूले, होइन? उनीहरूको फेरि कार्यकाल सकिएको पनि थियो, त्यो सकारात्मक पक्ष भयो, होइन? तर के त त्यही महाधिवेशनको नाममा फेरि त्यही नेतृत्वलाई स्थापित गर्ने, अब त्यो त आन्तरिक कुरा भयो पार्टीको। तर मेरो चाहिँ कुरा के हो भन्दा चाहिँ यो त्यो त पाइयो, त्यो त होइन, त्यो त आन्तरिक मामला मैले भनिसकेँ, होइन?
होइन, त्यो त गर्न पाइयो नि, त्यो त किन पाइएन? आफ्ना महाधिवेशनका प्रतिनिधिले जसलाई चुन्छन् त्यो त गर्छन्।
जसलाई चुन्छ त्यो त गर्नु पाइयो के, त्यो त गर्नु पाइयो, त्यो पार्टीको नेकपा एमालेको आन्तरिक मामला भयो। तर के भन्दा यो वास्तविकतालाई स्वीकार नगरिकन महाधिवेशनमा जानुको अर्थ र औचित्य कति रहन्छ? त्यो मेरो प्रति प्रश्न हो। त्यो एमाले जानलाई प्रति प्रश्न हो, एमालेका मतदातालाई प्रति प्रश्न हो,
तर त्यो जुन आत्मविश्वास ओलीजीमा छ नि, त्यो महाधिवेशनमा त्यही आत्मविश्वास अनुमोदन हुन्छ भन्ने के छ र?
होइन? त्यसको बाद ठ्याक्कै गणितीय रूपमा भविष्यवाणी गर्न त तपाईँले र मलाई दुवै गाह्रो होला। तर मेरो आधारभूत र मूलभूत प्रश्न के हो भन्दा चाहिँ नेपालमा जुन 23-24 जुन राजनीतिक परिवर्तन भयो यसलाई आत्मसात नगरिकन हो कुनै पनि पार्टीको भविष्य छैन, कुनै पनि पार्टीको औचित्य छैन, कुनै पनि नेताको औचित्य छैन, कुनै पनि नेताको चाहिँ भविष्य छैन। जहिलेसम्म यो वास्तविकता हामी स्वीकार गर्न सकिन्न त्यसले नेपाल बुझेको हुँदैन, राजनीति बुझेको हुँदैन, जनता बुझेको हुँदैन, युवा पुस्ता बुझेको हुँदैन। त्यसले चाहिँ गर्दा अर्को दुर्घटना निम्त्याउँछ भन्ने हो कि मेरो चाहिँ। तर त्यो दुर्घटनातर्फ उन्मुख हुनबाट त रोक्नु पऱ्यो नि त।
तपाईँ र हामीले चाहिँ राम राम भन्ने हो, काँध त तपाईँको दलका कार्यकर्ताले पनि थाप्ता रहेन रहेछन् भन्ने 24 गते देखियो त।
देखियो, त्यो त देखियो। अनि यस्तो हुन्छ टिकाजी, जस्तो अब अहिले पनि जस्तै काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा अथवा समाजवादी पार्टी, माओवादी र समाजवादी त एकीकरणकै प्रक्रियामा छन्, उनीहरू त अस्तित्वकै रक्षाको लागि पनि होइन। तर जुन पार्टीहरूले र जुन पार्टीका नेताले टिकाजी यो वास्तविकतालाई स्वीकार गर्दैनन् नि, ती पार्टी अब सर्भाइभ हुन सक्दैनन्, जीवित रहन सक्दैनन्। जो नेताले यो वास्तविकतालाई स्वीकार गर्न सक्दैन त्यो नेता टिक्न सक्दैन अब। किन भन्दा यिनले जनताको विश्वास त गुमाइ नै सकेका छन्, त्यो त 23 र 24 को घटनाबाटै पुष्टि भयो, होइन? अब वैधानिक र औपचारिक रूपमा चाहिँ आगामी निर्वाचनबाट चाहिँ त्यो कुराको जनताले चाहिँ फैसला गर्छन्।
यो बडा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो कि आफूलाई म जति लोकप्रिय छु अथवा मेरो जति पकड छ भन्ने भ्रम भयो भने पनि त्यो भ्रमको निवारण भने त लोकतन्त्रमा निर्वाचनले गर्ने हो र निर्वाचन पश्चात तपाईँकै शब्दमा भन्ने हो भने अस्तित्व पनि रहँदैन।
निर्वाचन रहँदैन, रहनु पनि हुँदैन। जुन पार्टी जनताप्रति उत्तरदायी हुँदैन र जुन पार्टीले जनताको आवाज सुन्दैन त्यो पार्टीको आवश्यकता पनि छैन, औचित्य पनि छैन। त्यस्तो पार्टी आवश्यक छैन, नेपाललाई आवश्यकता छैन। जोसुकै एबिसी XYZ, इतिहासमा धेरै पार्टी बने, धेरै पार्टी बिलाए, पार्टी त बन्छन् बिलाउँछन् होइन। जो सान्दर्भिक हुन्छन् त्यो जनता जसले जनताको आवाज सुन्छ र जनताप्रति उत्तरदायी हुन्छ। मैले के पटक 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 के भनिरहेको छु भन्दा चाहिँ हामीलाई के भन्दा भगवान् चाहिएको होइन, हामीलाई देवता चाहिएको होइन, हामीलाई चमत्कार जादुगर र चमत्कारी बाबा चाहिएको होइन, हामीलाई जनताको आवाज सुन्ने र जनताप्रति उत्तरदायी भएर राज्य सत्ता वा पार्टी सञ्चालन गर्ने नेता हामीलाई चाहिएको हो कि। हरेक मान्छेको कमजोरी हुन्छ, त्यो टिकाराम यादवका पनि छन्, मेरा पनि छन्, यहाँ पोलिटिकल पार्टीका सबै दृश्यमा देखेका सबै नेताहरूका छन्, मानवीय कमजोरी हरेकका छन्। म होइन कुनै पनि नेताको चाहिँ म के भन्दा कमजोरी छैन भन्दैन, निरपेक्ष रूपमा कमजोरी छैन भन्दैन। सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन्, सबल पक्ष पनि छन्, होइन दुर्बल पक्ष पनि छन्।
दुर्बल पनि छन्।
त त्यसलाई पनि हामीले के भन्दा अब्जेक्टिभली हेर्नु पऱ्यो कि हामीले भगवान्को खोजी नगरौँ, देवताको खोजी नगरौँ, होइन भने चाहिँ हिजो बेलुका रातिको मध्यरातको स्ट्याटस जस्तै हुन्छ।
माओवादीको चाहिँ
अब अस्तित्व रक्षाकै लागि अब अरू सानातिना पार्टीहरूसँग चाहिँ अब एकीकरण, प्राविधिक एकीकरणको प्रक्रियामा छ माओवादी होइन। मेरो विचारमा अहिले मलाई के लाग्छ भन्दा टिकाजी, त्यो 46को परिवर्तनभन्दा पछाडि पनि नेपालमा वामपन्थी कम्युनिस्ट स्कुल अफ थटको राम्रो कन्स्टिट्युन्सी पनि थियो र भविष्य पनि थियो। 62-63बाट त माओवादीले एक दशक लामो सशस्त्र सङ्घर्ष गरेको अनि गणतन्त्रको लागि सङ्घर्ष गरेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, दुवै परिदृश्यमा के भन्दा कम्युनिस्ट आइडियोलोजी स्थापित भएको थियो, न्यारेटिभ पनि स्थापित थियो, केही सङ्ख्या कम्युनिस्ट आइडियोलोजी पनि स्थापित भएको थियो नि त। तर भदौ 23-24 गतेको घटनाभन्दा पछाडि यदि नेपालमा कुनै राजनीतिक आइडियोलोजी प्रतिरक्षात्मक छ भने त्यो सबैभन्दा बढी कुन छ भन्दा कम्युनिस्ट आइडियोलोजी छ। यदि कुनै पोलिटिकल पार्टी कमजोर भएको छ भने 62 भदौको 23-24 घटनाक्रमभन्दा पछाडि को छ भन्दा कम्युनिस्ट पार्टीहरू कमजोर भएका छन्। किन भन्दा अबको नयाँ पुस्ता कम्युनिस्ट हुँदैन। अहिले नै क्रममा हेर्ने हो भने पनि तपाईँ हामीले पनि बोलेको लेखेको आम रूपमा तपाईँले र मैले मात्रै होइन, खालि प्रतिक्रियात्मक प्रतिबिम्बात्मक रूपमा मैले भनेको, हामी नयाँ पुस्तालाई हामी के भन्थ्यौँ, यो पुस्ता अराजनीतिक छ, यो पुस्ता देश बस्दैन, यो पुस्ताले राजनीति बुझेको छैन, जे बुझेको छौँ हामी बुझेका छौँ होइन, हामी एक्स पुस्ताका अथवा वाइ पुस्ताका पुरानो पुस्ताका सिनियर नेता भन्ने खालको हाम्रो एक खालको भ्रम थियो नि त। त्यो किन त उनीहरूले त देश पनि बुझेका रहेछन्, देशको माया पनि रहेछ, समाज पनि बुझेका रहेछन्, राजनीति पनि बुझेका रहेछन्, गैर राजनीतिक पनि रहन्छन्, राजनीतिक रहेछन्। त्यो त देशको माया भएर गरेको हो नि त। यो त के भन्दा लोकतन्त्रको लागि गरेको, संविधानको लागि गरेको, सुशासनका लागि गरेको होइन, भ्रष्टाचारको विरुद्धमा गरेको आन्दोलन थियो यो। यो पुस्ता त के भन्दा देशप्रेमी रहेछ नि त, यो पुस्ता त के भन्दा लोकतन्त्र प्रेमी रहेछ नि त, यो पुस्ता त स्वतन्त्र प्रेमी रहेछ नि त।
प्रश्न उठाउने
त्यो भएर त अब उनीहरूसँग यस्तो टिका जस्तै यो पुस्ताको मान्छे विकल्प थियो नि त होइन, उनीहरू नेपालमा पढ्थे, विदेश जान सक्थे, विदेशी जान सक्थे, विदेशै पढ्थे, विदेशै स्थापित पनि हुन सक्थ्यो नि त।
अहिलेको पुस्ताका
यो तपाईँ हाम्रो पुस्तासँग त्यो सायद त्यो विकल्प छैन होइन, तर नयाँ पुस्तासँग त्यो विकल्प थियो नि त। तर त्यो के भन्दा त्यो पुस्ता त के भन्दा सडकमा आएर बलिदान गर्न तयार भयो, सडकमा आएर रगत बगाउन तयार भयो देशका लागि, सडकमा आएर शहीद हुन तयार भयो देशका लागि। यो त देशका प्रतिको कमिटमेन्ट हो नि त, यो त लोकतन्त्रका प्रतिको कमिटमेन्ट हो नि त, यो त जनताप्रतिको उत्तर कमिटमेन्ट हो नि त। यो त त्यसलाई कुनै पोलिटिकल पार्टीले अवमूल्यन गर्नुहुन्छ, त्यसलाई कुनै नेता विशेषले चाहिँ अवमूल्यन गर्ने हुन्छ?
यो
संविधानको धारा पनि खोजौँ, तर के भन्दा 23 र 24मा नेपाली जुन हाम्रो छोराछोरी पुस्ताका होइन, जेनजी पुस्ताका होइन, भाइ बहिनीहरूको छोराछोरीहरूको त्यो रगत बगेको चाहिँ नबिर्सौँ कि। मलाई अहिले पनि के भन्दा त्यो 23 र 24 गतेको घटनाको सम्झ्यो भने सायद तपाईँ पनि भावुक हुनुहुन्छ, म पनि भावुक हुन्छु होइन, हरेक हामी नेपाली जनता भावुक हुन्छौँ। संविधानका धारा चाहिँ खोजौँ, तर संविधानको धारा खोज्ने क्रममा होइन त्यो 23 र 24मा नेपाली होइन भाइ बहिनीहरूको होइन युवा अवस्थाको भाइ बहिनीहरूको चाहिँ त्यो रगतको धारा चाहिँ नबिर्सौँ भन्ने चाहिँ मेरो आग्रह। जसले यसलाई अवमूल्यन गर्छ त्यो पार्टीको पनि भविष्य छैन, त्यो पार्टी आवश्यकता पनि छैन, त्यो नेताको पनि आवश्यकता छैन। यति कुरा चाहिँ नेपाली जनताले राम्रोसँग बुझेको छ।
अहिलेको पुस्ता चाहिँ के सोच्दो रहेछ, के ठान्दो रहेछ भने त्यो पुस्ता भनेको हाम्रै भाइ बहिनीहरू हुन् नि त, उनीहरूसँगै कुराकानी गर्छौँ।
एक्ज्याक्टली, हो
विचारधाराका दृष्टिकोणले उनीहरूलाई परिणाम चाहिएको छ।
हो,
पुँजीवाद पनि जान्दैनन् उनीहरू, साम्यवाद पनि जान्दैनन्।
जान्दैनन्,
उनीहरू चाहिँ परिणामवाद, कुनै पनि कुराको धैर्य छैन उनीहरूलाई।
हो हो हो
हामीलाई चाहिँ इतिहास देखेका छौँ, त्यो इतिहासबाट हामीले कुल कुल कालखण्डमा के गरेका छौँ र कति कष्टपूर्ण अवस्थाबाट यहाँ आयौँ भन्ने हामीलाई थाहा छ।
हो
उनीहरूलाई चाहिँ ठ्याक्कै परिणाम छ कि छैन, उनीहरूको मापदण्ड र मानक भनेको युरोप अमेरिका हो होइन।
हो हो हो
डिजिटल प्लेटफर्मले संसार साँगुरो छ, त्यहाँ कुनै पनि सरकारी कार्यालयको कार्य सम्पादन त्यहाँ किन छिटो छरितो हुन्छ, यहाँ किन हुँदैन, त्यो कुरा उनीहरूलाई चाहिएको छ, जो भनेको सुशासन हो।
हो हो
अनि मान्छे प्रश्नको कठघराभन्दा माथि छैन, सबै मान्छे जवाबदेही हुनुपर्छ।
त्यसैले त्यो भ्रष्टाचारको निवारण अनि त्यसलाई बारुदको काम त गरिदियो सोसल मिडियाले।
हो,
त्यसैले उनीहरूको पुस्तालाई त यो न उनीहरूलाई कङ्ग्रेससँग अथवा पुँजीवादसँग मतलब छ, न त एमाले माओवादी न कम्युनिस्टसँग मतलब छ, परिणामसँग
ठिक हो। तपाईँले भने जस्तै चाहिँ जुन परम्परागत र पुराना राजनीतिक पार्टीहरूका राजनीतिक भाष्य छन् नि, राजनीतिक शब्दावलीहरू छन् नि, त्यो नयाँ पुस्ताले बुझ्दै बुझ्दैन, जार्गन भन्छ, क्लिसे भन्छ, बुझ्नै चाहँदैन होइन।
बुझ्न चाहँदैन, जार्गन भन्छ।
र समस्या के भन्छ, जुन नयाँ पुस्ताको भाष्य छ नि, फेरि त्यो पुरानो पुस्ताले बुझ्दैन।
हो।
त्यस कारण त्यो पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा संवाद नै भएन। संवाद भए पनि भाषा नबुझ्ने भयो, शब्दावली नबुझ्ने भयो। त्यस कारणले अहिले उनीहरूले भनेको एउटा प्रमुख मागहरूमध्ये के छ भन्दा लोकतान्त्रिक प्रणालीमा राज्य सत्ता सञ्चालन गर्ने भनेको राजनीतिक पार्टीहरूले नै हो। तर यी पुराना नेताहरू फेल भए, यी पुराना नेताले हाम्रो नेपाली जनताको भावना बुझ्दैनन्, हाम्रो भावना पनि बुझ्दैनन्, भाषा पनि बुझ्दैन। त्यस कारणले गर्दा पार्टी सुधार गर, पुस्तान्तरण सहितको नयाँ नेतृत्व लिएर आऊ, कम्ती हाम्रो भाषा चाहिँ बुझोस्, हाम्रो भावना चाहिँ बुझोस् र देश र जनताप्रति उत्तरदायी भएर काम गरोस् भन्ने एउटा मागमध्ये जेनजी पुस्ताको एउटा यो पनि त प्रमुख माग हो नि त।
हो हो हो।
किन भन्दा अहिलेको नेतृत्वले उनीहरूको भाषा नै बुझेन, उनीहरूको भावना नै बुझेन, संवाद नै भएन भन्ने हो नि त। त्यस कारणले यदि कुनै राजनीतिक पार्टी देश र जनताप्रति उत्तरदायी भएर जनताको भावना अनुसार चाहिँ आफूलाई चाहिँ रूपान्तरण र परिवर्तन गर्छ भने त यो भावनाको त राजनीतिक पार्टीहरूले पनि सम्मान गर्नु पऱ्यो नि त। त्यो सम्मान काङ्ग्रेसले पनि गर्नु पऱ्यो, त्यो सम्मान एमाले पनि गर्नु पऱ्यो, त्यो सम्मान माओवादीले पनि गर्नु पऱ्यो, त्यो सम्मान रासोपाले पनि गर्नु पऱ्यो, त्यो सम्मान राप्रपाले पनि गर्नु पऱ्यो, लगायत संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीहरूले गर्नु पऱ्यो। यदि त्यो भावनाको प्रतिनिधित्व गरेर आफूलाई सुधार, रूपान्तरण र पुनर्गठन गरे भने यी पार्टीको भविष्य हुनसक्छ, होइन भने लोकतान्त्रिक प्रणालीमा पार्टीको विकल्प त हुँदैन, तर यिनको सट्टा अर्को नयाँ पार्टी आउन सक्ला।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कसरी हेरिरहनु भएको छ, उनीहरूको भूमिका र उनीहरूले यसलाई पुनरावलोकन गर्न आँटेका छन् कि छैनन्?
अब मलाई लाग्छ राजसभाको बारेमा धेरै चर्चा गर्न आवश्यक छ जस्तो त मलाई लाग्दैन। 79मा त एक खालको एउटा न्यारेटिभको साथ, न्यारेटिभको बारेमा छलफल नगरौँ होइन, नो not again भन्दै जसरी एउटा तत्कालीन सन्दर्भमा के भन्दा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना पार्टीका चलन चल्तीको भाषामा पुराना पार्टी, मेरो भाषामा मूलधारका पार्टी भन्छु म चाहिँ होइन, एक खालको विद्रोह गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसको बिम्ब बन्नुभएको थियो रवि लामिछाने चाहिँ। त्यस कारणले के भन्दा यी पार्टीका विरुद्धमा भएको नकारात्मक मत र भावनाको कारणले गर्दा पनि त्यो स्वयं रासोपा र रविजीले अपेक्षा गरे भन्दा राम्रो जनमत हासिल गर्न सफल हुनुभयो उहाँ होइन। तर जसरी निर्वाचन भइसकेपछि रविजीका जुन खालका होइन एकपछि अर्को काण्डहरू आए, सार्वजनिक भए, त्यसको प्रत्यक्ष असर पार्टीलाई पनि पर्यो र जसरी जुन मुद्दाहरू उठाएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको थियो, दुई दुईचोटि सरकारमा गयो, जसरी के निर्णय गर्यो, सरकारमा गयो के निर्णय गर्यो, आफ्नै सभापतिको बारेमा के रहेछ, सहकारी ठगीको बारेमा के रहेछ र अरूका पार्टीहरूको बारेमा के रहेछ भन्ने बेला त धेरै कुरा त के भन्दा अहिले सार्वजनिक भइसक्यो। र पछिल्लो काण्ड चाहिँ खास गरी नक्खु प्रकरणभन्दा पछाडि त स्वयं त्यही पार्टीभित्रका जिम्मेवार अधिकारीहरूले पनि, पदाधिकारीहरूले, जिम्मेवार नेता कार्यकर्ताहरूले पनि प्रश्न उठाइरहेका छन्। त्यो कारणले गर्दा चाहिँ ठुलो क्षति भयो जस्तो लाग्छ मलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा। र विगतमा जुन खालको विश्वास थियो जनताको, त्यो विश्वास चाहिँ अहिले गुमायो। र विगतमा चाहिँ त्यतिको विद्रोहको भाषा बोल्ने अरू पार्टी र अरू नेता थिएनन्, त्यस कारणले त्यो समर्थन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले थियो होइन। तर अहिले के भन्दा त्योभन्दा चर्को स्वरमा विद्रोह गर्ने अरू प्लेटफर्महरू भए, अरू पार्टीहरू भए, अरू नेताहरू भए होइन। जसरी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना पार्टी र पुराना नेतृत्वको विरुद्धमा बोल्ने आवाज नेपाली जनताले खोजेका रहेछन्, त्यति बेलाको सन्दर्भमा चाहिँ रासोपाले गरेको थियो, रविजीले गर्नुभएको थियो होइन। अहिले चाहिँ के भन्दा रविजी र रासोपाले भन्दा पनि रविजीको बारेमा त एकपछि अर्को काण्ड भएपछि त उनको बारेमा त क्रेडिबिलिटी त समाजमा त खस्केर गइ नै सक्यो, पार्टीलाई पनि त्यसको प्रत्यक्ष असर परेको छ। अझ त्यो नक्खु प्रकरणभन्दा पछाडि त रासोपाको बारेमा अहिले उत्तरभन्दा प्रश्नहरू धेरै छन् र त्यो आवाज पनि, त्यो विद्रोहको आवाज पनि अहिले अरू नै पार्टी, अरू नै नेता, अरू नै प्लेटफर्म मार्फत अब अगाडि बढेको कारणले गर्दा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ओह्रालो यात्रा चाहिँ हुन त केही समय अगाडिदेखि नै प्रारम्भ भएको थियो, अब त के भन्दा ठुलो राजनीतिक दृष्टिकोणले चाहिँ ठुलो क्षति हुनसक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले भने जस्तो नखुजेल प्रकरण पश्चात त लगभग धुलिसात जस्तो थियो, तर त्यही धुलो र खरानी टकटकाएर उठाएर अहिले जुन किसिमको राजनैतिक संवाद थाल्न थालेको छ अनि आएका समाचार कतिपय स्वतन्त्र पुष्टि हुन बाँकी रहेको तर तयारी भएका लामा लामा बैठकहरू, चाहे त्यो कुलमान घिसिङजीहरूसँग होस् अथवा बालेन शाहजीका प्रतिनिधिहरूसँगको एउटा वैकल्पिक शक्ति जेनजीका अरू भावना बोक्ने मान्छेहरूसँग पनि छलफल भएर एउटा नयाँ एकीकृत शक्तिका रूपमा चाहिँ निर्वाचनमा जाने तयारीले वा त्यो खरानी टकटकाएर उठ्ने तङ्ग्रिने तर्खरमा छ कि?
यो संवाद भएको त समाचारमा सञ्चार माध्यममा आइरहेकै छ, तपाईँ भनेको ठिक हो होइन। उहाँले प्रयास पनि गरिराख्नु भएको छ र अहिले चाहिँ के भन्दा अहिले धेरैले धेरैसँग संवाद गरिरहेका छन् होइन। तर मलाई चाहिँ के लाग्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी होइन, वैकल्पिक राजनीति गर्नेहरूको साझा प्लेटफर्म र अहिले चाहिँ के भन्दा भदौ 23-24 को जुन विद्रोह गर्यो जेनजी समुदायले, त्यो सहितको एउटा एकीकृत पार्टी बन्ने सम्भावना चाहिँ छैन। छलफल र संवाद चाहिँ भइरहेको होला होइन, हाम्रो पनि धेरै पार्टीका नेता होइन, सबै साथीहरूसँग कुराकानी भइरहेको छ होइन, उनीहरूको चाहना चाहिँ त्यो होला, तर त्यो खालको पार्टी बन्ने सम्भावना चाहिँ म देख्दिनँ।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो कुनै पनि आन्दोलन, कुनै पनि रूपान्तरण, कुनै पनि विद्रोहलाई यदि आत्मसात गरेनन् भने तिनीहरू सकिन्छन्, सकिन्छन्, सकिनुपर्छ भने आउँछन् चाहिँ को त त्यसो भए?
सकिन्छ, सकिनु पनि पर्छ, नयाँ पार्टी आउनु पर्यो
नयाँमा त राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउँदैन भन्दै हुनुहुन्छ त।
होइन। होइन त्यो नभए होइन झन् नयाँ आउँछ नि त, झन् नयाँ आउँछ नि त, अझै नयाँ आउँछ
अब न यसमा नेता देखिएको छ न नेतृत्व देखिनु, झन् नयाँ आउनका लागि त डेढ महिनामा देखिनु परेन होइन त?
हो, देखिनुपर्ने हो।
खोइ त सङ्केत नै देखिँदैन त।
त्यस्तो देखिँदैन। नयाँ पार्टीहरूमा पनि मलाई चाहिँ के लाग्छ भन्दा यो खास गरी भदौ 23-24 गतेको विद्रोहको भावनालाई आत्मसात गरेर बनेको एउटा एकीकृत पार्टी बन्नुपर्छ, पहिला बन्छ भन्ने थियो, बन्नुपर्छ भन्ने पनि थियो मेरो होइन। तर 1.5-2 महिनाको घटनाक्रमहरू हेर्दा चाहिँ त्यो खालको पार्टी, त्यो भावनाको र त्यो भावनालाई प्रतिनिधित्व गर्ने एकीकृत खालको पार्टी कुनै बन्छ जस्तो मलाई लाग्दैन होइन। त्यस कारणले के भन्दा त्यो नमानेको परिस्थितिमा फेरि पुरानै पार्टी सुध्रिन्छन् कि होइन, काङ्ग्रेस पनि सुध्रिन्छ कि एमाले पनि सुध्रिन्छ कि अरू पार्टीहरू सुध्रिन्छन् कि भन्ने बहस पनि समानान्तर रूपमा चलि नै रहेको छ होइन। तर अहिले चाहिँ के भन्दा अरू पार्टीभन्दा नेपाली कङ्ग्रेसमा विगतको महाधिवेशनमा पनि नयाँ पुस्ताबाट गगनजी र विश्वजी पार्टीको महामन्त्री हुनुभएको, अहिले पार्टीभित्र उहाँले पार्टी पुनर्गठन, रूपान्तरण र शुद्धिकरणको मुद्दा पनि उठाउनु भएको, पार्टीको महाधिवेशन पनि हुन्छ भन्ने र शेरबहादुर देउवाले पनि अब नेतृत्वमा नआउने भएको कारणले गर्दा काङ्ग्रेसमा एउटा सम्मानको सुधार छ कि भनेर एउटा बहस त्यहाँ भइरहेको छ होइन। अर्को चाहिँ के भन्दा होइन पुरानो पार्टी त असफल नै भयो, नयाँ नै चाहियो, पार्टी पनि नयाँ चाहियो, विचार पनि नयाँ चाहियो, भिजन पनि नयाँ चाहियो, नेतृत्व पनि नयाँ चाहियो, त्यो पनि युवा पुस्ताले गर्नु पर्यो भन्ने भावना पनि अलि समाजमा भएको देखिन्छ। त्यो युवा पुस्तादेखि जनतासम्म भएको त्यो भावना भएको देखिन्छ। तर त्यो चाहना, त्यो भावना अनुसारको पार्टी बन्ने बारेमा गृह कार्य छलफल बहस त भइ नै रहेको छन् होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो प्रयास गरेको छ, कुलमान घिसिङले पनि त्यो प्रयास गर्नुभएको छ, बालेनलाई को समर्थन लिएर यो युवा पुस्ताहरूको एउटा पार्टी बनाउनुपर्छ भन्ने गृह कार्य छलफल भइरहेको पनि देखिन्छ होइन। तर त्यसले कुनै ठोस आकार लिएको पनि देखिँदैन। र मेरो विचारमा के भन्दा जसरी अहिले सार्वजनिक सञ्चार माध्यममा छलफल र बहस भइरहेछ त्यो खालको पार्टीको स्वरूप बन्ने सम्भावना पनि कमजोर देखिन्छ। त्यस कारणले यदि मूलधारको पार्टी सँगसँगै अहिले चाहिँ एउटा बहस चाहिँ के उठिरहेछ टिकाजी भने होइन, जस्तै आन्दोलनको बेलामा बालेनजी निकै पपुलर हुनुहुन्थ्यो होइन, उहाँकै एउटा फेसबुक हुनुहुन्थ्यो, एउटा उहाँको फेसबुक स्ट्याटसले नै यत्रो ठुलो कम्पन ल्याउँथ्यो राष्ट्रिय राजनीतिमा होइन।
सर्वाधिक पपुलर नै
कुलमान गुरुङ घिसिङजी पनि त्यत्तिकै ठुलो सेलिब्रेटी हुनुहुन्थ्यो, त्यत्तिकै पपुलर हुनुहुन्थ्यो, लगायत धेरै पात्रहरू होइन, पपुलर पात्रहरू पनि थिए होइन। तर 1.5-2 महिनाकै बिचमा पनि के भन्दा तिनै पपुलर र हिजोसम्म सेलिब्रेटी मानिने पात्रहरूको पनि फेरि के भन्दा डाउनफल पनि सुरु भइसकेको देखिन्छ होइन। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालको रेस्पोन्सको आधारमा हेर्ने हो भने त्यस कारणले
अहिले आधार नै त्यही त छ त।
एक्ज्याक्टली एउटा आधार, एउटा इन्डिकेटर त त्यो भयो। तर सँगसँगै मैले के देखिरहेको छु भन्दा चाहिँ हुन त म अलिकति लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने भएर पनि होला होइन, पढ्दा पनि के भन्दा थोमस हब्स नै पढियो, मन्टेस्क्यू नै पढियो, जेएस मिल नै पढियो होइन, अब लिटरेचर पनि त्यही अनुसारकै पढिने भयो। यद्यपि वामपन्थी होइन कम्युनिस्ट लिटरेचर पनि त्यतिकै पढेको छ। तर अहिले चाहिँ मैले यसो त्यो समग्रमा मनोविज्ञान हेर्दाखेरि चाहिँ के भन्दा एउटा लोकतान्त्रिक पार्टी, एउटा लोकतान्त्रिक र विश्वसनीय पार्टी चाहिँ चाहिने रहेछ। र राज्य सत्ता सञ्चालन गर्नको लागि चाहिँ के भन्दा एउटा लोकतान्त्रिक धारकै अलिकति उत्तरदायी नेतृत्व चाहिँ चाहिने रहेछ भन्ने खालको बहस पनि समानान्तर रूपमा, जसरी नयाँ चाहियो, नयाँ चाहियो, भगवान चाहियो, देवता चाहियो होइन, चमत्कारी बाबा चाहियो, जादुगर चाहियो भन्ने बहस एकातिर छ। तर सँगसँगै समानान्तर रूपमा चाहिँ होइन, राज्य सत्ता सञ्चालन गर्ने क्रममा चाहिँ के भन्दा डेमोक्रेटिक पार्टी चाहिने रहेछ होइन, डेमोक्रेटिक लिडर चाहिने रहेछ र त्यो लिडर चाहिँ के भन्दा उत्तरदायी भएर काम गर्ने अलिक विश्वसनीय खालको लिडरसिप चाहिने रहेछ भन्ने बहस पनि समाजमा समानान्तर रूपमा उठि नै रहेको छ होइन। तर मलाई के लाग्छ भन्दा 1-1.5 महिनाभित्रमा कि पुराना पार्टीहरू सुध्रिन्छन् होइन, त्यो अरू अरू भन्दा सम्बन्ध।
तपाईँसँग त्यति लामो समय उपलब्ध छैन। यदि फागुन 21 मा चुनाव हुने हो भने अहिलेको निर्वाचन कार्यतालिकाले आजको 15 दिनभित्रमा दल दर्ता गरिसक्नुपर्छ।
हजुर है, दल त दर्ता हुन्छन् होइन, दल त दर्ता हुन्छन्, तर यो पार्टीलाई पुनर्गठन गर्ने र रूपान्तरण गर्ने एउटा पुरानो पार्टीमा त्यो बहस पनि चलिरहेको छ। सँगसँगै त होइन पुरानो पार्टी असफल भयो नयाँ पार्टी बनाऊ भन्ने पनि छलफल र क्रियाकार पनि चलिरहेको छ होइन, नयाँ पार्टी पनि भन्छन्।
होइन, मैले भन्न खोजेको भने अहिले देशभरिका नेपाली जनताको मनोविज्ञान, म अहिले दसैँमा, तिहारमा, विभिन्न समयमा देशका अरू ठाउँमा डुल्दा हामीले भने जस्तो ठन्डा दिमागबाट विचार विश्लेषण गर्दैनन्।
ठिक छ,
कुनै पनि हालतमा यी पुराना दललाई हामी स्वीकार्दैनौँ, यी हत्याराहरू भन्छन् क्या। मैले चिनेकै काका, बडीबा, काकीदेखि लिएर उनीहरूलाई पनि विकल्प चाहिएको छ।
हो
अब विकल्प भएन भने चाहिँ झन् बिलखबन्द हुने भयो।
हो हो है, त्यो सङ्कट पनि यदि पुराना पार्टीमा पनि सुधार नहुने होइन,
अहिले तुरुन्त सुधार भयो, अहिले तुरुन्त चुनाव भयो भने त सुधार भएको पनि पत्याउँदैनन्, स्वीकार्दैनन्, त्यस्तो मनोविज्ञान रहेछ।
हो त्यो ठिक हो, त्यो मनोविज्ञान म तपाईँसँग सहमत छु, त्यो मनोविज्ञान पनि छ। एकातिर चाहिँ पुराना पार्टी पनि सुधार नहुने, अर्कोतिर चाहिँ के भन्दा नयाँ एउटा क्रेडिबल डेमोक्रेटिक जनताप्रति उत्तरदायी भएर काम गर्ने नेतृत्व पनि आएन भने चाहिँ यो त ठुलो पार्टीगत पनि सङ्कट भयो, त्यो के भन्दा नेतृत्वको पनि सङ्कट भयो, के भन्दा नेपाली जनता तपाईँहरूसँग चोइस नै नआउने भयो। तर मलाई लाग्छ
त्यो उत्साह किन देखिँदैन भने यो 1.5 महिनामा मैले निर्वाचन आयोगमा सोधेको थिएँ, 1 लाख पनि नयाँ मतदाता थपिया छैन।
त्यो खालको शून्यता चाहिँ छैन, 92,000 कति मात्रै पुगेको छ अहिलेसम्म।
अनि भनेपछि त यो त अनि कस्तो निराशा छ त।
हो, जनता पनि उत्साह छैन नि त। हो, त्यो मेरो चाहिँ भन्दा के राम्रो नयाँ पार्टी आउनु पर्यो, नयाँ पार्टी मात्रै एउटा मात्रै होइन, दुई तिनटै आउनु पर्यो, दुई चारवटै आउनु पर्यो, जति प्रतिस्पर्धा भयो त्यति राम्रो हो नि त। के भन्दा पुराना पार्टी सुध्रिनु पर्यो, तर दुर्भाग्य के हो भने त पुराना पार्टी नसुध्रिने र नयाँ पनि जनताले अपेक्षा गरेको जस्तो पार्टी नआउने हुन् कि भन्ने एउटा गम्भीर यो राजनीतिक शून्यता र यो सङ्कटको अवस्था पनि देखिरहेछ। तर म आशावादी के छु भन्दा चाहिँ मलाई लाग्छ केही हदसम्म पुरानो पार्टी पनि सुधार हुन्छ। खास गरी म चाहिँ नेपाली काङ्ग्रेसमा सुधार भएर नयाँ नेतृत्व आउने सम्भावना म बढी देख्छु होइन। यदि त्यो कङ्ग्रेसमा त्यो भने
तपाईँको अलिअलि सद्भाव र अपेक्षा भएर पनि त्यस्तो लाग्यो होला।
त्यो होइन, मैले सकारात्मक हेर्ने भएर पनि होला, मैले सुरुमै भनिसकेँ मैले त्यो कुरा होइन, त्यो पनि लाग्न सक्छ। तर अब्जेक्टिभली पनि हेर्दाखेरि के भन्दा कङ्ग्रेसको महाधिवेशन हुन्छ र कङ्ग्रेसको महाधिवेशन भएपछि नयाँ नेतृत्व आउँछ
महाधिवेशन त सबैले गर्ने भनेका छन्, तर कस्तो गर्छन्?
होइन। होइन, अरू पार्टीमा नयाँ नेतृत्व आउने सम्भावना देखिँदैन अहिले हेर्दा। तर के भन्दा कङ्ग्रेस को आउँछ थाहा छैन, तर के भन्दा कङ्ग्रेसमा नयाँ नेतृत्व आउने सम्भावना छ जहिले महाधिवेशन हुन्छ
नयाँ त आइसक्यो त, देउवाजीले छोडेर पूर्णबहादुर खड्काजी आइसक्नुभयो।
होइन। यस्तो छ, उहाँले कार्यभाग दिनुभयो, तर मलाई लागेको छ शेरबहादुर देउवाको सट्टा पूर्णबहादुर अथवा त्यो दोस्रो तेस्रो पुस्ताका उही प्रवृत्तिका, उही शैलीका, उही चिन्तन भएका, उही संस्कार भएका नेताहरूको मौलिक रूपमा फरक छैन। म चाहिँ के भन्दा पुस्तान्तरण सहितको
रूपान्तरण।
रूपान्तरण र नेतृत्व हस्तान्तरणको पक्षमा हो। र तर म त्यसमा चाहिँ के भन्दा प्लस त्यसमा तिनवटा क्राइटेरिया छ। त्यस्तो नेतृत्व, एक मूलधारका राजनीतिक पार्टीहरूमा पुस्तान्तरण सहितको नेतृत्व हस्तान्तरण हुनु पर्यो। त्यसरी नेतृत्व हस्तान्तरण भइसकेपछि त्यसले चाहिँ पार्टीलाई रूपान्तरण गर्नु पर्यो, दुई। र तेस्रो चाहिँ के भन्दा त्यस्तो नेतृत्व भिजनरी हुनु पर्यो, तीन। चौथो चाहिँ त्यो नेतृत्वको छवि स्वच्छ हुनु पर्यो र पाँच चाहिँ के भन्दा त्यो नेतृत्व जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन र पार्टी सञ्चालन गर्नु पर्यो। त्यो नेतृत्वको अर्थ छ, होइन भने कको सट्टा ख, देउवाको सट्टा खड्का, खड्काको सट्टा कोइराला, उसको सट्टाको आउनुको चाहिँ अर्थ छैन। नयाँ सोच, नयाँ विचार, नयाँ दृष्टिकोण र यो नेपाली जनताको जुन नयाँ पुस्ताको समेत भावनालाई प्रतिनिधित्व गरेर डेलिभरी गर्न सक्ने नेतृत्व आयो भने अर्थ छ, नत्र भने के भन्दा केवल नेतृत्व परिवर्तनको लागि परिवर्तनको नाममा परिवर्तनको अर्थ छैन भन्ने हो कुनै पनि पार्टीमा।
आज कुर्सीमा बस्ने सरकार र सरकारले घोषणा गरेको निर्वाचन र निर्वाचनको अग्रसरतामा सरकारको प्राथमिकता अथवा प्राथमिक विहीनता, अहिलेको सरकारलाई पनि त आलोचना गर्ने बेला भयो होला नि त, टिप्पणी गर्ने बेला भएन।
भयो, गर्नुपर्छ।
50 दिन कटिसक्यो, 60 दिनमा अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउनु पर्ने यो आधारभूत कुरा त्यही नै गर्न थालेको छैन,
तपाईँलाई म यो सरकारलाई अहिले पनि बेनिफिट अफ डाउट नै दिन्छु होइन। यो सरकार असफल हुने छुट छैन होइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसक्नुभएको न्यायमूर्ति नै प्रधानमन्त्री हुनुहुन्छ। संविधान र लोकतन्त्रको बारेमा सायद तपाईँलाई भन्दा बढी मर्म उहाँलाई बढी थाहा छ, संविधान के हो भन्ने बारेमा थाहा हुनुपर्ने हो।
थाहा हुनुपर्ने हो।
उहाँ त के भन्दा न्यायमूर्ति हो नि त, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसक्नुभयो। यदि फागुन 21 मा निर्वाचन भएन भने यसले कति गम्भीर राजनीतिक र संवैधानिक सङ्कट सिर्जना गर्छ भन्ने कुरा सायद मलाई तपाईँलाई र मलाई भन्दा उहाँलाई बढी जानकारी हुनुपर्ने हो सायद होला होइन। इतिहासको यति सङ्गीन घडीमा उहाँले यति यति महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ, उहाँले ऐतिहासिक जिम्मेवारी पाउनुभएको छ। मलाई लाग्छ उहाँले जुन म्यान्डेट पाउनुभएको छ तिनवटा होइन राष्ट्रपतिले दिएको, त्यो म्यान्डेटमा चाहिँ 6 महिनाभित्रमा उहाँले पुरा गर्न सक्नुपर्छ होइन। यद्यपि यो बिचमा पनि तपाईँले प्रश्न गरे जस्तै 50 दिन भइसक्यो, प्रश्न त उठेकै छन् होइन। कतिपय सरकारले के भन्दा गर्नै नपर्ने काम गरिरहेछ, कतिपय अनावश्यक काम गरिरहेछ, कतिपय विवादित कामहरू गरिरहेछ, सरकारले कतिपय कुराहरू पारदर्शी छैन, सम्पत्ति विवरणकै कुरा छ, कति अनावश्यक डिसिजनहरू गरिरहेछ, मन्त्रीका अभिव्यक्तिहरू विवादित छन्, कतिपय समय र सन्दर्भमा होइन संविधान र कानुनलाई समेत होइन प्रचलित कानुनलाई समेत अन्डरमाइन गर्ने होइन सरकारले गर्न खोजेका कुराहरू पनि सार्वजनिक सञ्चार माध्यममा बाहिर आए, त्यसपछि फेरि पछि सरकारले करेक्सन पनि गरेको छ।
गर्न हुने र नहुने कुरा गरौँ न त। गर्नुपर्ने पहिलो काम नै निर्वाचनसँग सम्बन्धित कुरा गर्नुपर्ने होइन, निर्वाचन आयोगलाई पूर्णता दिने अथवा अहिलेकै कार्यवाहक गर्ने हो भने पनि यसै यहीलाई प्रमुख तोक्छु भनेर भन्ने।
निर्वाचन हो हो,
त्यस पछाडि 23 र 24 को घटनाको एउटा छानबिन आयोग त गठन भयो, तर अरू आयोग गठन हुनुपर्थ्यो भने पनि यसको विश्वसनीयता हुँदै गठन गर्नुपर्ने होइन।
त्यही त सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने क्रममा चाहिँ सरकारले जति जति सशक्त कदम चाल्नुपर्ने थियो, अपेक्षा थियो नि त सबैको, सम्पत्ति तुरुन्तै छानबिन गर्छ, सरकारले अर्को आयोग बनाइहाल्छ, काम गरि नै हाल्छ, इन्टरभेन गरिहाल्छ भन्ने थियो नि त हाम्रो अपेक्षा सबैको।
अब त जति ढिलो गर्यो त्यति पूर्वाग्रहको बिल्ला लाग्छ,
बिल्ला लाग्छ होइन, त्यो सुरुमै गर्नु पर्थ्यो, 50 दिन नै उहाँले किन गर्नुभयो, यतिको दिनसम्म त्यो आयोग पनि गठन भएको छैन, समेत सार्वजनिक भएको छैन होइन।
सम्पत्ति विवरण बुझाउनेदेखि भएको छैन। र फेरि गर्न नहुने काम, तपाईँ नयाँ राजदूत नियुक्त नगर्ने, चुनाव प्रयोजनका लागि आउने, तर भएका आफ्ना स्थायी नियोगलाई फिर्ता बोलाउने, पूर्ववर्ती रूपमा आफू विद्युत प्राधिकरणको अनि कार्यकारी प्रमुख हुँदाखेरि गर्न नपाएको तुस चाहिँ होइन अर्का आफ्नै आफू जत्तिकै प्रतिस्पर्धी भएको कार्यकारी प्रमुखलाई हटाउने।
हो हो राजदूतहरूलाई पनि हो
बिल बक्यौताका विषयमा जसरी देशभरि उद्योग व्यवसाय कल कारखानामा पनि मनोबल गिरिया छ होइन, लगानीको वातावरण भएको छैन, भएका उद्योगलाई किनभने उनीहरूले तिर्नुपर्ने भए त तिर्छन्, तिर्नै पर्छ नि त अदालती प्रक्रियामा गए पछाडि पनि होइन, जबकि सरकारको आफ्नै एउटा आयोगले चाहिँ तिर्नु पर्दैन भनिदियो, त्यही आधारमा उनीहरूले गरे। तर अहिले बल मिच्याइ तरिकाले यति बेला यस्तो अवस्था जाँदा त तपाईँले अघि सङ्केत गर्नुभएको कुलमानजीप्रतिको लोकप्रियताको साख त उहाँको हटले बगाउने हो कि होइन।
हो हो
अनि अस्ति भर्खरै तपाईँ सुरक्षा मामलाको जानकार पनि भएका कारणले गर्दाखेरि एसपीबाट एसएसपीबाट डिआइजीमा बढुवाका क्रममा पनि वरिष्ठता र वरीयतामा विश्व अधिकारीजी को बाजनमा पर्नुभयो।
हो
भलै त्यसमा प्रतिरक्षा गर्दा भनिएला कि उहाँ काठमाडौँको इन्चार्ज हुनुहुन्थ्यो भनेर, तर त्यसको त छानबिन आयोग गठन भएको छ, त्यसले गरे पछाडि कारवाही गर्ने हो।
हो
त्यसैले त्यहाँ पनि अहिलेसम्म करियरमा 1 नम्बरमा आएको पात्रलाई 6 नम्बरको पात्रलाई चाहिँ छनौट गर्नका लागि उहाँलाई हटाइयो भन्ने कुराको शङ्काको लाभ त पायो।
हो हो।
र यही आलोकमा सरकारको सम्भवतः सबैभन्दा ठुलो नियुक्ति प्रहरी प्रमुख कार्तिक 27 पश्चात नयाँ प्रहरी प्रमुखमा यी 4 जना एआइजी मध्ये कसलाई नियुक्त गर्छ, त्यसले पनि उसको सोध्छ र पारदर्शिता वरिष्ठता हेर्छ कि हेर्दैन, योग्यता हेर्छ कि हेर्दैन, अथवा अघिल्लो सरकारकै जस्तो गर्छ कि गर्दैन भन्ने कुरा जाँच परखमा हुन्छ कि हुँदैन।
यो त निश्चित रूपमा यो अब अहिले प्रधानमन्त्री सुशीला कार्की लगायत अहिले मन्त्री परिषदका सबै सदस्यहरू परीक्षा होइन अग्नि परीक्षामा हुनुहुन्छ होइन, तर त्यो अग्नि परीक्षामा उहाँहरू फेल हुने हो कि भन्ने सङ्केत चाहिँ देखिरहेको छ। तपाईँले पनि कति घटना विवरणहरू प्रस्तुत गर्नुभयो। मलाई चाहिँ के लाग्छ भन्दा यो सरकारले चाहिँ बनिसकेपछि तुरुन्तै निर्वाचनका लागि जसरी राजनीतिक वातावरण सिर्जना गर्नुपर्ने थियो, राजनीतिक वातावरण पनि सिर्जना गर्न सकेन। राजनीतिक दलहरूसँग संवादको प्रारम्भ पनि राष्ट्रपति मार्फत गर्नुपर्ने भयो। त्यो काम त कार्यकारीको हो नि त, कार्यकारी प्रमुखको हो नि त, प्रधानमन्त्रीको काम हो नि त, जिम्मेवारी हो नि त, भूमिका हो नि त। यो सरकारले के भन्दा राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचनलाई राजनीतिक वातावरण पनि सिर्जना गर्न सकेन एक। दोस्रो चाहिँ के भन्दा भदौ 23-24 घटेको घटनाभन्दा पछि त शान्ति सुरक्षाको अवस्था त अहिले त भयावह छ नि त। 500-600 हतियारभन्दा पछि लुटिएका हतियार बाहिर छन्, 5-6 हजारभन्दा बढी कैदीबन्दी अपराधीहरू, सङ्गीन अपराधमा भएका अपराधीहरू अहिले जेलभन्दा बाहिर छन्। प्रहरीको मनोबल खस्किएको छ, उनको पोसाक पनि छैन, उनको हतियार पनि छैन, सञ्चार सेट पनि छैन होइन। समग्र के भन्दा मनोबल नै खसेको छ। सुरक्षाको वातावरण, सुरक्षा निकायको वातावरण मनोबल उच्च बनाएर जनतालाई पनि आश्वस्त गर्ने हिसाबले ल राजनीतिक वातावरण बन्यो, शान्ति सुरक्षाको वातावरण पनि हामी प्रत्याभूति गर्छौँ, अब चाहिँ निर्वाचन जाउँ भनेर सरकारले चाहिँ जसरी प्रभावकारी रूपमा चाहिँ वातावरण सिर्जना गर्नुपर्ने थियो त्यो पनि सिर्जना गर्न सकेन। तेस्रो चाहिँ तपाईँले भने जस्तै के भन्दा सरकारले के भन्दा अनावश्यक र विवादित निर्णयहरू गरेको छ, चाहे त्यो एम्बेसडरको होस्, चाहे चाहिँ के भन्दा कुलमान घिसिङले चाहिँ के भन्दा बकेता उठाउने नाममा भएका निर्णयहरू लगायत केही मन्त्रीहरूका चाहिँ विवादित र अनावश्यक राजनीतिक टिप्पणीहरू हुन्। यो सरकार त के भन्दा काम गर्नको लागि आएको सरकार हो नि त, यत्रो ठुलो जनआन्दोलनको म्यान्डेटबाट आएको सरकार त के भन्दा जनताले प्रश्न नउठ्ने गरी होइन लोकतान्त्रिक पारदर्शी रूपमा कार्य सम्पादन गर्दै जानुपर्ने थियो नि त होइन। हिजो त त्यही मुद्दा उठाएर भएको विद्रोह भएकोबाट बनेको सरकार हो नि त यो त। यो त के भन्दा प्रत्यक्ष रूपमा के भन्दा जनताप्रति उत्तरदायी छ नि त यो सरकार त।
त्यो पनि के भन्दा न्यायमूर्तिदेखि सेलिब्रेटीसम्म अथवा एक्सपर्टहरूसम्मको सरकार हो होइन। र यो सरकारले चाहिँ के भन्दा प्रारम्भमा जसरी कार्य सम्पादन गर्छ भन्ने लागिरहेको थियो मलाई, अहिले मेरो विश्वास पनि खस्किसक्यो, जनताको विश्वास पनि खस्किसक्यो। यो सरकारले कतै फागुन 21 मा निर्वाचन पनि सम्पन्न गर्न नसक्ने हो कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यदि तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ भने फागुन 21 मा निर्वाचन गर्नको लागि चाहिँ विश्वसनीय वातावरण सिर्जना गर्न यो सरकारले सिर्जना गर्न सकेको छैन। अहिलेकै अवस्थामा हेर्ने हो भने फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन हुन्छ भन्ने कुरामा विश्वास हुने आधार छैन।
मैले
यो जब यो त प्रमुख जिम्मेवारी थियो सरकारको, यस्तो प्रमुख जिम्मेवारी चाहिँ सरकार किन
प्रमुख मात्रै होइन, एक मात्र हो अहिले त, एक मात्र जिम्मेवारी हो।
हो हो हो। अर्को चाहिँ के भन्दा अन्तिम कुरा चाहिँ अब त्यो आयोग त बनेको छ 23-24 को छानबिनको लागि, त्यही पनि आयोगकै बारेमा पनि विवाद छ, आयोगकै पदाधिकारी पनि विवादित पृष्ठभूमिका छन्, त्यो त एउटा नैतिक प्रश्न त छँदैछ। तर के भन्दा यो 23 र 24 को आन्दोलनको अथवा विद्रोहको प्रमुख माग भनेको त भ्रष्टाचार नियन्त्रण गरेर सुशासनको प्रत्याभूति गर्ने हो कि। त्यसमा सरकारले चाहिँ के काम गर्यो त अहिलेसम्म? जुन सरकारले को म्यान्डेट त्यो थियो, तर जुन सरकारले के भन्दा 50 दिन के भन्दा सम्पत्ति विनाश सार्वजनिक गरेको छैन भनेपछि यो सरकारमाथि प्रश्न उठेन, भनेपछि यो सरकारमाथि तपाईँहरूले प्रश्न उठाउनु परेन। तपाईँ यो सरकारमाथि के भन्दा नेपाली जनताले, बौद्धिक समुदायले, नागरिक समुदायले, मिडियाले होइन, तपाईँहरूले प्रश्न उठाउनु परेन। तपाईँहरू त कामै हो नि त प्रश्न गर्ने हो नि त, हामी त सत्तालाई प्रश्न गर्ने हो नि त, होइन?
पूर्वाग्रही होइन, तथ्य तर्कमा हेरेर होइन, प्रमाण र प्रमेय हेरेर।
त्यही त है, हो होइन। के भन्दा तपाईँ हाम्रो त के भन्दा बौद्धिक समुदायको, मिडियाको, सञ्चार जगतको, तपाईँ हामी लेखपढ गर्ने मान्छेको के भन्दा हाम्रो त भूमिका नै के भन्दा सत्तालाई प्रश्न गर्ने हो नि त, सरकारलाई प्रश्न गर्ने हो, पार्टीलाई प्रश्न गर्ने हो, नेतालाई प्रश्न गर्ने हो, प्रधानमन्त्रीलाई प्रश्न गर्ने हो, मन्त्रीलाई प्रश्न गर्ने हो, अनि उनीहरूलाई के भन्दा जनताप्रति उत्तरदायी गर्ने हो, बनाउने हो नि त हामीले। र यिनीहरूले गरेको के भन्दा भ्रष्टाचार र कुशासनको भण्डाफोर गर्ने भूमिका हो नि त हाम्रो। यसमा चाहिँ नेपाली मिडियाले पनि जसरी सशक्त रूपमा चाहिँ प्रस्तुत भएर चाहिँ त्यो सत्तालाई प्रश्न सोधेर जनताप्रति उत्तरदायी बनाउने र सरकारको भण्डाफोर गर्ने क्रममा जति भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, केही समय हेर्नुहोस् टिकाजी, तपाईँ मेनस्ट्रिम मिडियाबाटै आउनुभएको मान्छे हो होइन, म पनि अखबारमा लेखिरहेको हुन्छु, बोलिरहेको हुन्छु, सब कुरा गरिरहेको हुन्छु होइन। त्यसमा के भन्दा नेपालको मिडिया चाहिँ जसरी खरो उत्रिन सक्नुपर्ने थियो, नेपालको मिडिया पनि खरो उत्रिन सकेन। जसरी अहिले पोलिटिकल पार्टीहरूले आफूलाई आत्मसमीक्षा गर्न जरुरी छ, जसरी राजनीतिक दलका नेताहरूले आफूलाई आत्मसमीक्षा गर्न जरुरी छ, त्यत्तिकै मिडिया र मिडियामा काम गर्ने होइन, मिडिया चौथो होइन सञ्चार जगत र यसको चाहिँ के भन्दा not only media मात्रै, हामी यस्तो लेख्ने मान्छेहरूले, लेख्ने बोल्ने मान्छेहरूले पनि जति सशक्त रूपमा चाहिँ प्रस्तुत भएर जति हस्तक्षेप गर्न सक्नुपर्ने थियो, जति हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नुपर्ने थियो, सायद हामीले पनि सकेनौँ कि। यो हामीले के भन्दा सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय चाहिँ हो।
मैले अघि पनि
टिकाजी, तपाईँले त्यो प्रश्न पटक पटक उठाइराख्नु भएको छ होइन, तपाईँ आफूले व्यक्तिगत रूपमा तपाईँले गर्नु पनि भएको छ होइन। जस्तै मैले पनि भदौ 23 गते 24 गतेभन्दा पछाडि केही मिडियाका साथीले बोल्नु पऱ्यो, लेख्नु पऱ्यो अथवा गर्नु पऱ्यो भने मैले के भने भन्दा चाहिँ मलाई पनि ठ्याक्कै यो स्वरूपमै 23-24कै विद्रोह हुन्छ जस्तो मलाई लागिरहेको थिएन। यद्यपि म के भन्दा विद्रोह हुन्छ, असन्तुष्टि छ, आक्रोश छ, पार्टी सुधार गर्न, गभर्नेन्स रिफर्म गर्नुपर्छ, होइन भने विद्रोह हुन्छ, होइन भने सङ्कटमा आउँछ भने मैले लेखिरहेको थिएँ। तर पनि मैले के भन्दा सशक्त रूपमा हस्तक्षेप गर्न सकेको थिएन मैले। त्यस कारण मैले आफैले पनि आत्मसमीक्षा गर्नुपर्ने हो कि मैले पनि बोलेँ, तपाईँले पनि नेताहरू मात्रै होइन, तपाईँले त 20 वर्ष लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, तपाईँले बोलेको पनि त काम लागेन, तपाईँले पनि सशक्त हस्तक्षेप गर्न सक्नु भएन, मेरो बारेमा पनि प्रश्न उठिरहेको छ। त्यसै म 2-4 हप्ता चाहिँ बोल्दिनँ भनेर मैले भनेको थिएँ कि मैले आफूलाई, र मैले के यसमा आफूलाई अलि रिफ्लेक्सन पनि गरेँ, आत्मसमीक्षा पनि गरेँ, आत्मचिन्तन पनि गरेँ होइन। त्यो समाजको नाडी जसरी समाउनु सक्नुपर्ने थियो सायद मैले पनि सकेको थिइनँ कि, सायद मिडियाले पनि सकेको थिएन कि, सायद नेपालको बौद्धिक समुदायले पनि सकेको थिएन कि, सायद नागरिक समाजले पनि सकेको थिएन कि, हामीले पनि आत्मसमीक्षा गर्ने कि, हामी पनि बोली चाहिँ रह्यौँ होइन, आर्टिकलहरू आइराख्यो, इन्टरभ्यू पनि दिइराख्यौँ, सब कुरा चाहिँ गरिराख्यौँ होइन। तर साँच्चीकै जनताको मनोभावना चाहिँ कति प्रतिनिधित्व गर्न सकेछौँ त हामीले पनि? राजनीतिक पार्टीले त सकेनन्, तर बौद्धिक समुदायले कति सक्यो त, सञ्चार जगतले कति सक्यो त, नागरिक समाजले कति गर्न सक्यो त, लेखपढ गर्ने, अध्ययन अनुसन्धान गर्ने भन्नेहरूले नै कति गर्न सक्यो त भनेको के भन्दा चाहिँ त्यो हाम्रै फ्याटर्निटीले पनि, तपाईँ हाम्रै फ्याटर्निटीले पनि सोच्नुपर्ने विषय हो, आत्मसमीक्षा गर्नुपर्ने विषय हो।
सुध्रिने त दलको मात्रै आवश्यकता होइन नि त, हामी सबै सुध्रिनु पर्छ।
होइन होइन, हामी सबै सोच्नु जरुरी छ।
मैले सुरक्षालाई किन महत्त्व दिएको भने नि, एउटा राजनैतिक वातावरण बन्नु पर्यो निर्वाचनका लागि होइन, जो त्यतिको राजनैतिक वातावरण बनाउन स्वयं अग्रसर छैन सरकार।
छैन।
जति राजनैतिक दल र त्यसको पुनरावलोकन नहुने जिम्मेवार छ त्यति सरकार जिम्मेवार छन्। र अर्को चाहिँ फेरि सुरक्षा सबभन्दा प्राथमिक कुरा हो होइन।
हो हो
भलै निर्वाचन आयोगले सेनालाई सुरुदेखि नै परिचालन गरेर अगाडि बढ्नुपर्छ भनेको छ, तर प्रहरी सबभन्दा फ्रन्टमा बस्ने भएका कारणले प्रहरी, यस्तो प्रहरीको नेतृत्व आउनु पर्यो।
हो,
अब 27 पछाडि भएका मध्येमा 4 जना मध्येमा उत्कृष्टतामा एउटा वरिष्ठता पनि मिच्नु भएन, अर्को कार्यकुशलता, कार्यक्षमता र पृष्ठभूमि र एउटा समग्र प्रहरी सङ्गठनलाई चाहिँ आत्मबल दिन सक्ने, जुरुक्क उठाउन सक्ने किसिमको नेतृत्व आउनु पर्यो।
मलाई लाग्छ यो सरकारले राजनीतिक आग्रह र प्रतिशोध नराखिकन होइन, नेपाल प्रहरीभित्र भएको स्वच्छ छवि भएको होइन, वरिष्ठ र योग्य उम्मेदवारलाई नै अतिरिक्त प्रहरी महानिरीक्षकलाई नै प्रहरी महानिरीक्षक बनाउला भन्ने म विश्वास र अपेक्षा गर्न चाहन्छु। यदि यो सरकारले पनि गरेन भने होइन, त्यति बेला चाहिँ नेपाली जनताको कति फ्रस्ट्रेसन होला। हिजो जसरी राजनीतिक पार्टीहरूको बारेमा,
हिजो पो आफ्नो खल्तीबाट मान्छे झिक्छन् होइन, सुटकेस बोक्न जानेलाई दिन्छन् भन्ने हुन्थ्यो नि त।
हिजो जसरी राजनीतिक पार्टीहरूले जे जे हो होइन, जे जे विकृति विसङ्गति गरे भन्ने आरोप लगाएर विद्रोह भएर त्यसपछि त्यसको आधारमा बनेको सरकार हो नि त। यो त पार्टीको सरकार पनि होइन, कोही पनि पार्टी त्यहाँ राजनीतिक व्यक्तित्वहरू हुनुहुन्न, न्यायमूर्ति हुनुहुन्छ होइन, सेलिब्रेटी हुनुहुन्छ, आफ्नो विषयका एक्सपर्ट हुनुहुन्छ। यो सरकारले पनि न्याय दिन सकेन भने टिकाजी कसले चाहिँ न्याय देला? त्यति बेला नेपाली जनताको फ्रस्ट्रेसन कहाँ पुग्ला? त्यति बेला नेपाली जनताको वितृष्णाको स्वरूप कस्तो होला? त्यति बेला फेरि कुन स्वरूपको विस्फोट होला? त्यस कारणले यो सरकारलाई त्यो गल्ती गर्ने छुट छँदै छैन। सरकारले केही गल्ती गरिसकेको छ, त्यो गल्ती अविलम्ब सुधार गर्नु पर्यो होइन। र नेपाली जनतामा अहिले पनि त यो सरकारले पनि आशाको सन्देश दिन सकेन भने अबको परिदृश्य भयावह हुन्छ।
थिति बसाउने बेला यही हो, आफूलाई प्रमाणित गर्ने कुरा पनि यही हो र कुन बाटामा सरकार छ भन्ने कुराको।
यही नै हो, यही नै हो होइन। यद्यपि 6 महिनामै नेपाली जनताको सबै चाहना अनुसार यो सरकारले कार्य सम्पादन गर्न सक्दैन, किनभने यसका सीमितता छन्, त्यो सीमितता हामीले बुझ्नुपर्छ है।
तर जति आफ्नो अगाडि आइपरेको जिम्मेवारी छ त्यो चाहिँ कसरी निर्वाह गर्नु।
तर कम्तीमा आशाको सन्देश यो सरकारले पनि दिन सकेन भने नेपालमा के भन्दा मास फ्रस्ट्रेसन हुन्छ र त्यो मास फ्रस्ट्रेसन भइसकेपछिको स्वरूप कस्तो हुन्छ भनेको त 23 र 24 वटा देखिसकेको छ। त्यस कारणले कृपया प्रधानमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरूले यो वास्तविकतालाई आत्मसात गरेर होइन उपयुक्त निर्णय गर्नुहोस्। यदि तपाईँले गर्नु भएन भने प्रश्न तपाईँको बारे उठिसकेको छ र झन् ठुलो प्रश्न उठ्छ। र यदि यो सरकार तपाईँमाथि पनि प्रश्न उठ्यो र यदि 6 महिनाभित्रमा तपाईँले इतिहासै सुम्पिएको अत्यन्त गहन, जटिल र संवेदनशील जिम्मेवारी पुरा गर्न सक्नु भएन भने अब चाहिँ के भन्दा राजनीतिक र संवैधानिक दुर्घटनाको स्रोत फेरि अब यो सरकार हुन्छ।
अब उत्तरान्ततिर
के त्यो कलङ्क बोक्न यो सरकार तयार छ?
हाम्रो भूराजनैतिक अवस्थितिका कारणले गर्दाखेरि यो जेनजी विद्रोहको फरक फरक जोड र कोडबाट चर्चा भएको छन् होइन।
हो हो
सौरभजीको एउटा किसिमको विश्लेषण छ होइन, आहुतिजीको अर्को छ, डम्बर खतिवडाजीको अर्को छ होइन, आफ्नो आफ्नो किसिमले भूराजनीतिलाई अर्थाइएको छ, अरुण कुमार सुवेदीजीको अर्को किसिमको छ।
हो
जसले जसरी हेर्छ दृष्टि अनुसारको सृष्टि भने जस्तो छ।
हजुर हो।
तपाईँले चाहिँ यो विषयलाई भूराजनीतिको आँखाबाट कसरी हेर्नु भएको छ?
एउटा टिकाजी, तपाईँ र म दुवैजना भूराजनीतिक मामलाको विद्यार्थी पनि हौँ होइन, हो विद्यार्थी पनि हौँ।
जिज्ञासा राख्ने।
मलाई के लाग्छ भन्दा नेपालमा भूराजनीतिक प्रभाव हिजो पनि थियो, त्यो भनेको राणाकालदेखि थियो, आज पनि छ,
जति बेलादेखि नेपाल अस्तित्वमा थियो त्यति बेलादेखि थियो।
थियो थियो थियो, आज पनि छ र भोलि पनि रहन्छ। त्यो मात्रै होइन, आजभन्दा भोलि झन् जटिल हुन्छ। त्यस कारणले नेपालका प्रमुख राजनीतिक घटनाक्रमहरूमा भदौ 23-24 मात्रै होइन, प्रमुख राजनीतिक घटनाहरूमा नेपालमा भूराजनीतिक चासो पनि छ, भूराजनीतिक सुझाव पनि छ, भूराजनीतिक दबाब पनि छ। यो नेपालको रियालिटी हो। र नेपालको के भन्दा कतिपय सन्दर्भमा चाहिँ हामीहरूले चाहिँ नेपालमा भन्दा चाहिँ नेपालको भूराजनीतिक महत्त्व छ भन्छ उहाँले, तर के भन्दा महत्त्व मात्रै होइन, संवेदनशीलता पनि छ। संवेदनशीलता मात्रै होइन, भूराजनीतिक जटिलता पनि छ। पहिला चाहिँ यो वास्तविकतालाई हामीले आत्मसात गर्नु जरुरी छ होइन। त्यो यो वास्तविकतालाई आत्मसात गरेर यो प्रेमाइसेसमा हामीले चाहिँ छलफल गर्ने क्रममा चाहिँ के भन्दा केही हदसम्म त्यसको प्रभाव र प्रतिबिम्ब 23-24 गतेको घटनामा पनि हुनसक्छ। तर के भन्दा फेरि अहिले दुईवटा अतिवादी दृष्टिकोण देखिन्छ। एउटा चाहिँ के भन्दा 23 र 24को विद्रोहलाई के भन्दा षड्यन्त्र मात्रै देख्ने, त्यसलाई चाहिँ क्रिमिनलाइज गर्ने, अपराधीकरण गर्ने, एउटा त्यो देखिन्छ होइन। अर्को चाहिँ के भन्दा यो चाहिँ के भन्दा खालि विद्रोह मात्रै हो, विद्रोह हो, त्यसमा अन्य पक्षहरूलाई गौण ठानेर अलि परिभाषित गर्ने अथवा व्याख्या गर्ने अथवा न्यारेटिभ बनाउन खोजेको देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ त्यो केवल षड्यन्त्र मात्रै होइन, त्यसको केही हदसम्म प्रभाव त भूराजनीतिक प्रभाव त नेपालको राजनीति हरेक घटनाक्रम प्रमुख घटनाक्रमहरूमा छ भनेपछि यसमा पनि त्यसको प्रतिबिम्ब त आउने नै भयो। कतिपय घटनाक्रममा कतिपय सामाजिक सञ्चार माध्यममा पनि आइ नै सकेका छन् होइन। तर यसलाई के भन्दा भूराजनीतिक षड्यन्त्र भनेर त्यसको संज्ञा दिएर जसरी नेपाली जनताले चाहिँ विद्रोह गरे त्यसलाई चाहिँ अवमूल्यन गरिनु हुँदैन। यसमा छ, तर यसलाई चाहिँ हामीले न्यूनीकरण गर्दै जानुपर्छ। र यो घटनामा फेरि पहिलो र अन्तिम पनि होइन, अहिले जुन घटनाक्रमहरू भइरहेछन् होइन नेपालको राजनीतिमा, त्यसमा
यसमा हामी जति सावधान भयौँ त्यति कम हुन्छ, तर यसमा हामी सम्हाल्न सकेनौँ, यस्तै उत्ताउलो भयौँ भने झन् बढ्छ।
हो झन् बढ्छ। त्यस कारण के भन्दा अहिले पनि उनीहरूको प्रभाव होला, दबाब पनि होला, सुझाव पनि होला, भोलि पनि हुन्छ। तर हामीले के गर्नु पर्यो भन्दा हाम्रो सरकारले, हामी नेपालले, हाम्रो सरकारले के भन्दा यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो, गर्दै जान सक्नु पर्यो। त्यसको लागि चाहिँ के भन्दा हामीले चाहिँ के भन्दा अब अलिकति दूरदृष्टि राखेर चाहिँ हामीले विदेश नीति अनुसरण गर्न सकियो, विदेश नीति होइन अनुसरण गर्न सकियो भने यो भूराजनीतिक दबाब र प्रभावलाई चाहिँ न्यूनीकरण गर्दै जान सक्छौँ हामीले। यदि यसलाई चाहिँ के भन्दा शक्ति केन्द्रकै निर्देशनअनुसार चाहिँ खेल्ने, शक्ति केन्द्रकै निर्देशनअनुसार न्यारेटिभ बनाउने र आफू सत्तामा पुग्न शक्ति केन्द्रको आशीर्वाद खोज्ने र कसैलाई विस्थापित गर्न भूराजनीतिक शक्ति केन्द्रको आशीर्वाद लिने, विगतमा त्यस्तो प्रवृत्ति नदेखेको पनि होइन टिकाजी, देखेकै थियो त। विगतमा छलफल नै भएको छ त, किताब नै प्रकाशित भएका छन् त, तपाईँले नै प्रश्न गर्नुभएको छ, मैले नै आर्टिकलहरू लेखिरहेको छु। हरेक नेपाली जनता होइन चुलो चुलोमा छलफल बहस भइरहेछ, कुनै सरकार बन्यो कि यो चिनतिरको हो कि भारततिरको हो, कसको आशीर्वाद हो, कसले दियो। अहिले पनि यो सरकारको बारेमा विभिन्न टिका टिप्पणी आइरहेछ। एउटा चाहिँ हामीले आवश्यकताभन्दा बढी चाहिँ नेपालको राजनीतिलाई चाहिँ षड्यन्त्रको सिद्धान्तअनुसार हामीले व्याख्या गरिरहेछौँ। प्रभाव छ तर त्यो लेभलको षड्यन्त्र सिद्धान्त मात्रै होइन। र अर्को चाहिँ के भन्दा जे गरेका छौँ हामीले मात्रै गरेका छौँ, हामी मात्रै हो भन्ने इन्टरप्रिटेसन र भाष्यसँग पनि म सहमत छैन। किन भन्दा अहिलेको विश्व भनेको के भन्दा परनिर्भर होइन, अन्तर्निर्भर विश्व हो। भारतको प्रभाव नेपालमा छ, नेपालको प्रभाव भारतमा पनि छ, नेपालको प्रभाव चिनको प्रभाव नेपालमा छ, तर उत्तिकै भन्दा नेपालको प्रभाव चिनमा पनि छ। होइन भने खम्बा विद्रोह नेपालबाट, नेपाली भूमिबाट हुँदा चाहिँ नेपाल चिनको राष्ट्रिय सुरक्षालाई समेत असर परेको होइन र? त्यति बेला चाहिँ राजा वीरेन्द्रले चाहिँ त्यो खालको सैन्य अपरेसन गर्नु परेको होइन र? त्यो नेपाल हामी सानो छौँ होइन, नेपालको भन्दा भारत वा चिनमा प्रभाव नै पर्दैन भन्ने होइन, के भन्दा अन्तर्निर्भर छौँ, यसको प्रभाव छ,
त्यो चाहिँ के हो भने ठुलो घन्टीको आवाज ठुलो हुन्छ, सानाको सानो हुन्छ।
एक सानो हुन्छ। तर हामी के भन्दा अलिकति नेपालमा उसमा चाहिँ टिकाजी अलिकति भन्दा त्यो अतिवादी दृष्टिकोणबाट एउटा चाहिँ के भन्दा षड्यन्त्रको सिद्धान्तबाट मात्रै हेर्छ, अलिकति भूराजनीतिकरणको सिद्धान्तबाट मात्रै हेर्छ, अर्को पछि भन्दा होइन यसमा यो भनेर। त्यस कारण के भन्दा यसको चाहिँ त्यो नेपालको भूराजनीतिक महत्त्व, संवेदनशीलता र जटिलता, यी तिनवटा शब्दलाई आत्मसात गरेर विदेश नीति अनुसरण गर्नुपर्छ र त्यही अनुसारको कूटनीति अनुसरण गर्नुपर्छ। होइन भने हामी भविष्यमा चाहिँ झन् ठुलो शिकार पनि हुन सक्छौँ भूराजनीतिक चलखेलको।
कसरी जान्छ आउने दिन, कसरी अगाडि बढ्ला?
तपाईँको प्रायः सबैमा यो प्रश्न हुन्छ, तर म चाहिँ राजनीति शास्त्रको विद्यार्थी, म चाहिँ भविष्यवाणी गर्दिनँ होइन, कहिले पनि गर्दिनँ मैले। अहिले त झन् गर्नै हुँदैन भन्छु म चाहिँ, किन नेपालको पोलिटिकल कोर्स स्वाभाविक र प्राकृतिक संवैधानिक गतिमा छैन, कुनै पनि बेला केही पनि हुनसक्छ होइन। तथापि म आशावादी छु, म स्वभावले पनि आशावादी हो र अहिलेको परिदृश्यमा हेर्दा के भन्दा जुन खालको घटना भयो 23-24 को होइन, त्यो त अत्यन्तै भयावह थियो नि त। तर 27-28मा पुग्दा त के भन्दा क्रमिक रूपमा सामान्यकरण पनि हुँदै गयो नि त होइन र, करिब सामान्यकरण पनि, त्यसपछि त ठुलो हिंसा होइन, प्रतिहिंसा पनि हुन सक्थ्यो नि त, अर्को प्रतिहिंसा हुने सम्भावना पनि थियो नि त।
4000 कैदीबन्दी बाहिर छन्, 500 भन्दा बढी हतियार बाहिर छन् अहिले पनि, तैपनि दसैँ तिहारमा त्यत्रो ठुलो घटना केही पनि भएन।
बाहिर थिए, भएन होइन। राजनीतिक समूहले पनि प्रतिहिंसा गर्न सक्थ्यो, राजनीतिक पार्टीहरूले पनि प्रतिशोधमा आउन सक्थे। यदि अफ्रिकामा कन्टेक्समा हुन्थ्यो भने, ल्याटिन अमेरिका कन्टेक्समा हुन्थ्यो भने त्यहाँ त्यस्तो ठुलो प्रतिहिंसा भएको पनि देखिन्छ। तर त्यसका बावजुद पनि हामी त के भन्दा दसैँमा टिका लगायौँ, सबलाई आशीर्वाद दियौँ, तिहार मनायौँ होइन। हामी त के भन्दा करिब करिब के भन्दा मान्छे त्यो चट्याङ आए जस्तो भयो, त्यही मान्छे कति बिर्सिनु पनि सके। त्यसैले यो कन्टेक्समा हामी अहिले पनि के भन्दा शान्तिप्रेमी छौँ, सहिष्णु छौँ, हामीले तुरुन्तै के भन्दा क्षमा दिइहाल्छौँ होइन, आत्मसात पनि गरि नै हाल्छौँ। त्यो परिदृश्यबाट हेर्दा चाहिँ म आशावादी छु। तर राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने टिकाजी, सरकारले जे काम गर्ने भनेर बनेको सरकार थियो त्यसरी सरकारले काम गर्न पनि सकेको छैन, एक। दोस्रो चाहिँ के भन्दा नेपाली जनता के भन्दा राजनीतिक पार्टी अब त कम्ती सुधार होला, अब त कम्ती राजनीतिक पार्टीले चेत्लान् अथवा यिनले चेतेन भने नयाँ राम्रो पार्टी आउला भन्ने थियो। न पुराना पार्टीले चेतेका छन्, नयाँ राम्रो पार्टी देखिएको छ। र राजनीतिक परिदृश्यकोबाट हेर्ने हो भने पनि होइन त्यो खालको वातावरण देखिँदैन। त्यस कारणले के भन्दा अहिले पनि के भन्दा स्वभाव सकारात्मक भए पनि होइन, अहिले के भन्दा यो प्रश्नको बारेमा फेरि पनि के भन्दा त्यसको उत्तरभन्दा बढी प्रश्न र प्रतिप्रश्नहरू नै बढी छन् होइन। तर त्यसका बावजुद पनि यसमा बढी भूमिका भनेको सरकार र राजनीतिक पार्टीहरूकै छन्। सरकारले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो र यदि मूलधारका पार्टीहरूमा आफूले पुनर्गठन गरेर पुस्तान्तरण सहितको नेतृत्व हस्तान्तरण गरेर सुधार र रूपान्तरण गर्ने यी पार्टीको भविष्य छैन,
त्यो चाहिँ पक्का हो।
त्यो चाहिँ पक्का हो। यिनको विकल्पमा नेपाली जनताले अर्को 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 खोज्छन्। कुन कुन विकल्पमा पुग्छन्?
भलै फागुन 21 को साटो त्यो 83 फागुन 21 होला अथवा जहिले होला, तर अहिलेका राजनीतिक दल यस्तै भयो भने चाहिँ यी दल विस्थापित।
जहिले होला पनि हुन सक्छ, जहिले होला चुनाव। यथास्थितिमा अहिलेको नेतृत्वमा नेपाली जनताले यी पार्टीलाई विश्वास गुमाइसकेका छन्, जसको प्रत्यक्ष प्रमाण भनेको 23-24 को विद्रोह हो र त्यसलाई के भन्दा वैधानिक रूपमा सन्देश भनेको के भन्दा आगामी निर्वाचनबाट दिन्छन्। त्यस कारणले लोकतन्त्रको भविष्यको लागि, संविधानको भविष्यको लागि र आफ्नै भविष्यको लागि पनि राजनीतिक पार्टीहरूले आफूलाई पुनर्गठन गरेर सुधार र रूपान्तरण गर्नु अर्को विकल्प, श्रेष्ठ विकल्प छैन, होइन। यदि त्यसका बावजुद पनि उनीहरूले गरेनन् भने यी पार्टीहरू सकिन्छन्, नयाँ पार्टीहरू सकिने, त्योभन्दा तेस्रो विकल्पै छैन।
कि सुध्रिने कि सकिने। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद टेकाजी।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक टिप्पणीकार गेजा शर्मा वाग्ले। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।